नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले कक्षा 8 को गणित विषयको पाठ 5 नाफा र नोक्सानको अभ्यास 5.1 लाई एकदमै सजिलो तरिकाबाट पुरै समाधान गर्नेछौँ। अनि प्लस म इक्जाममा आउन सक्ने केही इम्पोर्टेन्ट क्वेसनहरू, हजुर बिएल इक्जाममा आउने केही इम्पोर्टेन्ट क्वेसनहरू पनि म भन्नेछु। सो यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। क्वेसन नम्बर 1 मा हामीलाई चाहिँ तलका वस्तुहरूको विक्रय मूल्य पत्ता लगाउनुहोस्, विक्रय मूल्य बिमु पत्ता लगाउनु पर्नेछ। यो क्वेसनमा चाहिँ हामीले अब विभिन्न सामग्रीहरू दिएको छ यसमा, जस्तै किताब छ हैन, अनि जुत्ता, क्यालकुलेटर, सर्ट अनि मोबाइल छ। जस्तै अब यहाँ किताबको के दियो भन्दाखेरि अङ्कित मूल्य दिएको छ हैन। किताबको चाहिँ अङ्कित मूल्य है, पसलेले हामीलाई भन्ने मूल्य, जब सामान किन्न जान्छौँ किताबको कति मूल्य भन्छ हामीलाई चाहिँ रु 480 भन्छ है। अनि यसमा छुट पनि दिन्छ उसले, पसलेले अलिकति हामीलाई चाहिँ रु 48 रुपियाँ चाहिँ छुट दिएको छ भनेपछि कतिमा बिक्री होला त? अङ्कित मूल्य चाहिँ यति हो, तर छुट पाएपछि उसले कतिमा बेच्ला त भनेपछि उसले अब हामीलाई छुट दिन्छ भने छुट घटाएर बेच्ने हो हैन। यतिमा यति छुट दिएपछि कतिमा बिक्री होला, कति सजिलो क्वेसन है। सो अब यहाँ मैले यहाँ यसलाई क ख ग घ ङ भनेर बनाएको छु। यसमा क नम्बरमा चाहिँ यहाँ हामीलाई चाहिँ किताबको अङ्कित मूल्य थाहा छ हैन, किताबको चाहिँ अङ्कित मूल्य रु 480 छ, छुट पनि थाहा छ हामीलाई रु 48 छ। अनि हामीले चाहिँ यहाँ विक्रय मूल्य बिमु निकाल्नु छ, बिमु बराबर चाहिँ निकाल्नु पर्यो है वाट। अब हामीलाई थाहा छ किताबको विक्रय मूल्य, विक्रय मूल्य निकाल्ने कसरी हो त? अङ्कित मूल्य चाहिँ यतिमा चाहिँ यति घटाएर बेच्ने हो। सो अङ्कित मूल्यमा छुट घटाउनु पर्यो विक्रय मूल्यको लागि, सूत्र पनि थाहा भइहाल्यो हामीले। सो विक्रय मूल्य भनेको अङ्कित मूल्यमा होइन छुट हो है। सो अङ्कित मूल्य थाहा छ हामीलाई चाहिँ रु 480 हो, माइनस छुट भनेको चाहिँ रु 48 छ। अब 480 मा रु 48 घटाउँदाखेरि चाहिँ हाम्रो कति हुन्छ, रु 432 हुन्छ। भने 432 मा चाहिँ हामीलाई चाहिँ के गर्छ त, बिक्री गर्छ किताबलाई, भने चाहिँ किताबको बिक्री मूल्य रु 432 रहेछ। सबैमा यस्तै गर्ने है, जति पनि बाँकी छ क्वेसनहरू सबैमा यस्तै गर्ने। त्यस्तै ख नम्बरमा पनि हेरिदिउँ, जुत्ता छ, जुत्ताको अङ्कित मूल्य 1250 छ हैन, 1250 अङ्कित मूल्य हो, छुट चाहिँ रु 250 हो। भनेपछि कतिमा बेच्ला त? अब 1250 मा चाहिँ 250 छुट दिएपछि कतिमा, 1000 रुपियाँमा बेच्ला। अब त्यसलाई कसरी बनाउने? यहाँ जुत्ताको विक्रय मूल्य निकाल्नको लागि अङ्कित मूल्य माइनस छुट, यही सूत्र लगाएको। अङ्कित मूल्य भनेको यो टेबलमा छ है, अङ्कित मूल्य भनेको यो 1250 छ, अङ्कित मूल्यको ठाउँमा 1250 माइनस अनि यहाँनिर छुट भनेको चाहिँ कति छ भन्दाखेरि 250 छ। सो छुटको ठाउँमा 250। अब 1250 मा 250 घटाउँदाखेरि कति हुन्छ त? रु 1000 रुपियाँ हुन्छ। अनि चाहिँ 1000 रुपियाँमा चाहिँ हामीलाई के गर्ने रहेछ त, जुत्ता के हुने रहेछ, बिक्री हुने रहेछ। जुत्ताको बिक्री मूल्य रु 1000 रहेछ है। त्यस्तै क्यालकुलेटरको पनि यसमा यो घटाउने, बिक्री मूल्य आइहाल्छ। सर्टको पनि यसमा यो छुट घटाइदिने, मोबाइलको पनि यो अङ्कित मूल्यमा छुट घटाइदिने, बिक्री मूल्य थाहा भइहाल्छ है हामीलाई चाहिँ। यसमा भने मैले ग नम्बरमा पनि सेम यस्तै गरेको, क्यालकुलेटरको विक्रय मूल्य निकाल्नको लागि अङ्कित मूल्य माइनस छुट, यसमा पनि अङ्कित मूल्य माइनस छुट, यसमा पनि अङ्कित मूल्य माइनस छुट। यो अङ्कित मूल्य छुट कहाँ दिएको छ त? यतापट्टिको टेबलमा है। क्वेसन अहिले भर्खर हेरेको हामीले क्वेसन नम्बर 1 को जुन टेबल छ यो टेबलमा चाहिँ हामीलाई दिएको छ अङ्कित मूल्य छुट, भनेपछि अङ्कित मूल्य माइनस छुट भनेको यो माइनस यो, यो माइनस यो, यो माइनस यो गर्ने। यतापट्टि यहाँ जे गरेँ नि मैले हो सेम प्रोसेस यतापट्टि पनि हजुरले गर्नु होला, हजुरले मजाले आन्सर निकालिहाल्नुहुन्छ, सजिलो छ है। 1 नम्बरको क्वेसन आउन सक्छ इक्जाममा यो क्वेसन पनि। अब क्वेसन नम्बर 2 मा जाउँ। अहिले क्वेसन नम्बर 2 मा दिएको तालिकाको आधारमा विक्रय मूल्य पत्ता लगाउनु, यसमा पनि विक्रय मूल्य नै पत्ता लगाउनु छ। अब चाहिँ यसमा फरक के छ, जस्तै यहाँ सामग्रीहरू दिएको छ, विभिन्न सामग्रीहरू, अनि घडी दिएको छ। जस्तै घडीको चाहिँ हामीलाई अङ्कित मूल्य यो अगाडि पनि दिएको थियो है, अङ्कित मूल्य त अगाडि पनि दिएको थियो यस्तै हैन, अगाडि पनि त अङ्कित मूल्य थियो नि हामीसँग यो टेबलमा है। अगाडिपट्टिको टेबलमा हामीसँग के थियो, यो हेर्नुहोस् त अङ्कित मूल्य छ, यहाँ पनि के छ, अङ्कित मूल्य छ, भनेको यो त सेम रहेछ है दुइटै टेबलमा। त्यसपछि छुट, यहाँ पनि छुट दियो, यहाँ पनि छुट त, तर यहाँ चाहिँ ठ्याक्कै भनेको थियो रु 48, रु 250, रु 50, रु 300, रु 480 भनेको ठ्याक्कै रुपियाँ नै भनेको थियो। तर यसमा त के छ त, छैन त्यस्तो, यसमा प्रतिशत भनेको छ। यसमा छुट चाहिँ केमा छ, प्रतिशतमा छ। यसमा चाहिँ ठ्याक्कै रकमै थाहा छ कति रकम छुट हुने हो, तर यसमा चाहिँ थाहा छैन त्यस्तो, प्रतिशत हो। भनेपछि अब हामीले चाहिँ यहाँनिर जस्तै घडीको विक्रय मूल्य निकाल्नु पर्यो, बिमु निकाल्नु पर्यो। सो घडीको बिमु बराबर चाहिँ सूत्र त त्यही हो अगाडिकै, अङ्कित मूल्य माइनस छुट होइन, यो अमु माइनस छुट, अङ्कित मूल्य माइनस छुट, सूत्र त त्यही लगाए। अब अङ्कित मूल्य थाहा छ मैले, त्यही भएर चाहिँ अङ्कित मूल्यलाई जसलाई त्यसै यहाँनिर लेखेको छु माइनस, तर छुट भनेको चाहिँ यहाँ रकममा हुने हो, त्यो रकम त थाहा छैन नि त, यहाँ प्रतिशत हो। सो थाहा छैन भनेपछि छुट थाहा नभएको बेला छुटको सूत्र हामीलाई थाहा छ, छुटको सूत्र अङ्कित मूल्यको छुट प्रतिशत हुन्छ। हजुरलाई याद छ होला सूत्रहरू, नत्र याद छैन भने यो अभ्यासमा जति पनि सूत्र, जस्तै एउटा सूत्र यहाँ आयो होइन, यो सूत्र है, एउटा सूत्र यो भइहाल्यो, बिमु निकाल्ने अमु माइनस छुट, यो याद गर्नु होला होइन। यो घडीको बिक्री अथवा केही पनि बिक्री मूल्य निकाल्नु पर्यो, विक्रय मूल्य निकाल्नु पर्यो भने अङ्कित मूल्य माइनस छुट गर्नुपर्ने रहेछ।
तर यो छुट भनेको चाहिँ रकममा हुन्छ, तर यहाँ रकममा छैन, प्रतिशतमा छ भने पहिला यो प्रतिशतलाई हामीले रकममा बदल्नु पर्ने हुन्छ। त्यसको लागि यो 15% भनेको कति रुपियाँ हो त? त्यसको लागि चाहिँ हामीले चाहिँ छुटको सूत्र लगाउनु पर्छ। छुटको सूत्र चाहिँ अङ्कित मूल्यको छुट प्रतिशत, जस्तै यहाँ छुट प्रतिशत छ नि, यसमा 15% छुट पाइने हो भने यसको 15% भनेकै छुट रकम हो। त्यही भएर छुट निकाल्नको लागि अङ्कित मूल्यको छुट प्रतिशत यो सूत्र भनेपछि एउटा त थाहा भइहाल्यो बिक्री मूल्यको सूत्र, बिमुको सूत्र होइन। बिक्री मूल्यको बिमु बराबर चाहिँ अङ्कित मूल्य माइनस छुट हुन्छ। दोस्रो चाहिँ हाम्रो छुटको सूत्र भइहाल्यो अमुको छुट प्रतिशत। जब प्रतिशत दिएको अवस्थामा छुट निकाल भन्यो भने चाहिँ कहिले सोध्न सक्छ है, प्रतिशत दिएको अवस्थामा र अङ्कित मूल्य दिएको अवस्थामा छुट रकम निकाल्ने सूत्र लेख भन्यो भने यो सूत्र लेख्नुपर्छ। अनि कुनै कुनै बेला चाहिँ अङ्कित मूल्य र छुट दिए अवस्थामा बिमु निकाल्ने सूत्र लेख भन्छ। इक्जाममा एक नम्बरमा फर्स्टमा 1 मार्कको एक अङ्क आउँछ हजुरको है। सो यहाँ बिमु माइनस बिमु निकाल्नको लागि अमु माइनस छुट सूत्र लेख्नु होला, इक्जाममा आउँछ है, सूत्र लेख्न पनि आउँछ। सो हजुरले चाहिँ यो सूत्रहरू याद गरेर राख्नु होला नि, सजिलो हुने हो। अब हामीलाई चाहिँ थाहा छ अङ्कित मूल्यको ठाउँमा चाहिँ अङ्कित मूल्यको मान हेर्नुहोस् त, घडीको अङ्कित मूल्य रु 2200 हो। सो अङ्कित मूल्यको ठाउँमा 2200 राख्ने, माइनस अमु भनेको त्यही 2200 भइहाल्यो होइन, भर्खर यहीँ लेख्यो नि त्यही अङ्कित मूल्य लेख्ने। को भनेको गुणा हो, को ठाउँमा गुणा लेख्ने। छुट प्रतिशत भनेको कति प्रतिशत हेर्नुहोस् त, 15% छ, छुट प्रतिशतको ठाउँमा 15%। यो सेम छ, यो सेम छ, यो सेम छ, यो सेम छ, 15को पनि सेमै छ। प्रतिशतलाई हटाउनको लागि 100ले भाग गर्नुपर्छ, त्यही भएर प्रतिशतको ठाउँमा 100ले भाग गरेको लेखेको है यहाँनिर। त्यसपछि धेरै विद्यार्थीले गल्ती गर्छन् कि 2200मा 2200 घटाइदिन्छन्, 0 हुन्छ, 0 इन्टु यो फेरि आन्सर 0 आउँछ, त्यो गलत हो है प्रोसेस। हजुरले त्यहाँ सानो क्लासमाको कुरा बिर्सनु भएन अहिले गएर चाहिँ फेरि। सो हजुरले यसमा चाहिँ यस 2200मा माइनस गर्ने होइन, 2200 पहिला घटाउने होइन, पहिला चाहिँ 2200मा 2200 घटाउने होइन। पहिला चाहिँ हामीले के सिकेका थियौँ सानो क्लासमा, पहिला डिभाइड गर्ने, त्यसपछि मल्टिप्लाई छ भने मल्टिप्लाई गर्ने, त्यसपछि प्लस छ भने प्लस गर्ने, लास्टमा माइनस गर्ने होइन। अनि त्योभन्दा पहिला हामीले कोष्ठभित्रका कुराहरू समाधान गर्थ्यौँ, यसरी कोष्ठभित्र जे छ त्यसलाई चाहिँ हल गर्थ्यौँ भनेको। अब यहाँ हिसाब गर्दाखेरि चाहिँ हामीले चाहिँ यही प्रोसेस फलो गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ भाग छ भने भाग गऱ्यौँ, त्यसपछि गुणा गर्ने, त्यसपछि प्लस गर्ने, लास्टमा माइनस गर्ने हो। यसमा पनि हामीसँग भाग छ, पहिला यो भाग छ भने यसलाई पहिला भाग गर्ने, भाग गरेर जति आन्सर आउँछ त्यसलाई यससँग गुणा गर्ने, गुणा गरेर जति आउँछ यहाँ लेखेको छु, अनि बल्ल हो लास्टमा चाहिँ यसमा यो माइनस गर्ने। अब यति लामो अब त्यो भाग गरेर गुणा गरेर सबै देखाउनु जरुरी छैन यसमा है, अब ठुलो क्लासमा पुगिसक्यो, तर चाहिँ प्रोसेस चाहिँ सेम फलो गर्नुपर्ने हो। अब हजुरले क्यालकुलेटर प्रयोग गर्दाखेरि चाहिँ 2200 माइनस 2200 लेख्ने होइन, बरु हजुरले सबै एकैचोटि टाइप गर्दाखेरि गल्ती हुँदैन। म एकचोटि देखाउँछु, हजुरले यहाँदेखि यहाँसम्म टाइप गर्नु होला। जस्तै मैले गर्छु 2200 भनेको 2200 minus 2200 minus 50 divided by 100, minus भने सरी मल्टिप्लाई है, यहाँ मल्टिप्लाई यहाँ गुणा होइन, 2200 माइनस 2200 गुणा 15 यो भागा 100, यति टाइप गर्दाखेरि हेरौँ है त यो आन्सर आउँछ कि आउँदैन। यो डाइरेक्ट यो आन्सर आउने 1870, एकछिन यसलाई हेरौँ आन्सर आउँछ कि आउँदैन। आयो भनेपछि हजुरले चाहिँ डाइरेक्ट सबै हाल्दा पनि लेख्न सक्नुहुन्छ, तर त्योभन्दा पनि डाइरेक्ट सबै एकैचोटि लेख्नुभन्दा पनि हजुरले के गर्नु होला, यसलाई चाहिँ जस्ताको त्यसै लेख्नु होला, माइनस पनि जस्ताको त्यस्तै, यति चाहिँ टाइप गर्नु होला क्यालकुलेटरमा 2200 गुणा यो 15 अनि भागा 100, यसरी टाइप गर्नु होला, ठिक छ। हजुरसँग अरू सानो क्यालकुलेटर छ, जस्तो क्यालकुलेटर छ, अब यो फ्र्याक्सन नै लेख्न मन छ भने यसरी भिन्नमा तलपट्टि 100 लेख्दा पनि भयो, यो बटन थिचेर है त। अब हजुरसँग अर्को क्यालकुलेटर होला, त्योभन्दा त म यो 2200 गुणा 15 अनि तलपट्टि 100 लेखिदिन्छु। यति टाइप गर्दाखेरि चाहिँ 300 रुपियाँ, त्यो सरी 330 रुपियाँ, यसको आन्सर चाहिँ कति भयो 330। अब 2200मा चाहिँ 330 घटाउने है, यो 2200मा माइनस भर्खरको आन्सर। अब यो आन्सर लेख्दा पनि हुने हो, अब हजुरले 330 घटाउने 1870 भनेको 1870 चाहिँ 1870 रुपियाँ चाहिँ के रहेछ त बिक्री मूल्य रहेछ घडीको। यसरी चाहिँ हजुरले निकाल्नु होला, ठिक छ। ल त्यस्तै ख नम्बरमा हामीलाई ब्याग छ, ब्यागको चाहिँ हामीले चाहिँ यहाँनिर अङ्कित मूल्य दिएको छ, छुट प्रतिशत दिएको छ, सबमा सेम प्रोसेस लगाउने। जस्तै यहाँ जे गरेँ नि सबमा सेम हो, केही पनि फरक छैन, सेम प्रोसेस हो। सूत्र लगाउने सुरुमा ब्यागको चाहिँ एउटा यो क्वेसन बुझौँ, अरू चाहिँ हजुरले बुझिहाल्नुहुन्छ है। यहाँ ब्यागको बिक्री मूल्य होइन बिमु निकाल्नु छ, बिक्री मूल्य निकाल्नु छ, त्यसको लागि चाहिँ हामीले सूत्र थाहा छ, बिमु भनेको चाहिँ अङ्कित मूल्य माइनस छुट हुन्छ। सो अमु भनेको चाहिँ हामीलाई थाहा छ, माथि दिएको होला, अथवा अहिलेको लागि चाहिँ अमुलाई सेमै राख्ने, ठिक छ। मैले माथि पनि सेम राखेको थिएँ, मान चाहिँ राख्न सक्नुहुन्छ, त्यही भएर मैले सेमै राखेँ। अमुको अमु छ माइनस छुटको सूत्र लगाएँ होइन, छुटको सूत्र मैले यहाँ जे लेखेको थिएँ नि त त्यही सूत्र हो, त्यसै मान राख्न जाने। अब यहाँ अमु भनेको चाहिँ अङ्कित मूल्य, अङ्कित मूल्य चाहिँ यहाँ ब्यागको लागि हिसाब गर्दाखेरि यति छ। सो यसको यो अङ्कित मूल्यको ठाउँमा त्यो 1750 राख्ने माइनस फेरि अङ्कित मूल्य 1750 को ठाउँमा गुणा छुट प्रतिशत भनेको चाहिँ कति प्रतिशत हेर्नुहोस् त 12% हो। अब 12लाई मैले चाहिँ सेम राखेको छु, जुन त्यो प्रतिशत त्यो प्रतिशतलाई हटाउन लागि 100ले भाग गरेको छु है त। त्यसपछि यो चाहिँ सेमै छ माइनस यति चाहिँ हजुरले चाहिँ त्यो क्यालकुलेटरमा टाइप गर्नु होला।
210 आन्सर आउँछ। अब फेरि यसमा यो घटाउँदाखेरि चाहिँ हाम्रो चाहिँ 1540 रुपियाँ चाहिँ के रहेछ, ब्याट्रीको बिक्री मूल्य रहेछ भनेर बुझ्न सक्छौँ है। त्यस्तै अरू प्रोसेस पनि अर्को पनि सेम हो, दराजको पनि सेम, कम्प्युटरको टिभीको चाहिँ हामीले सेम प्रोसेसबाट हजुरले बनाउनु होला, बुझिहाल्नुहुन्छ। क्वेसन नम्बर ग मैले बनाएको छु, म देखाउँछु सोल्युसन, हजुरले पज गरेर हेर्नु होला, भिडियो पज गर्नुहोस्, अहिले हेर्नुहोस् सेम प्रोसेस छ कि छैन, सेमै छ, 100% सेम छ है। हजुरले चाहिँ केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला, बुझिहाल्नुहुन्छ, मलाई विश्वास छ हजुरमाथि। सो सेम प्रोसेस यसको, अनि यसको घ नम्बरमा पनि सेम प्रोसेस हो, हजुरले चाहिँ मजाले हेर्नुहोस्, बुझिहाल्नुहुन्छ है त। ल त्यसपछि ङ नम्बरमा पनि मैले सेमै प्रोसेस हो, फरक चाहिँ केही पनि छैन है। यो टिभी मात्र फरक हो, यो रकम मात्र फरक हो, सूत्र सेम हो, प्रोसेस सेम हो, ठिक छ। ल अब क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा तलको तालिकाबाट अङ्कित मूल्य पत्ता लगाउनुहोस्। यसमा अङ्कित मूल्य पत्ता लगाउनु भने चाहिँ अहिलेसम्म बिक्री मूल्य निकाल्दैछौँ, विक्रय मूल्य निकाल्दैछौँ। अब हामीले अङ्कित मूल्य निकाल्यो भने विभिन्न सामग्रीहरू दिएको छ है। अब हामीले चाहिँ बिक्री मूल्य र विक्रय मूल्य पनि दिएको छ होइन, जस्तै मेचको, सारीको, यिनीहरूको के दिएछ, विक्रय मूल्य दिएको छ। अब विक्रय मूल्य बिमु दिएको छ, अनि हामीलाई चाहिँ छुट चाहिँ रकममा छैन, फेरि प्रतिशतमा छ भने प्रतिशतमा दिएको छ। यस्तो अवस्थामा अङ्कित मूल्य निकाल्नु पर्ने हुन्छ। अब हजुरलाई चाहिँ अङ्कित मूल्यको सूत्र थाहा पनि होला। अङ्कित मूल्य भनेको बिमु प्लस छुट हुन्छ। जस्तै यसैमा पनि हेरौँ नै है, अङ्कित मूल्य निकाल्नु छ भने छुटलाई अर्को साइडमा लगाउनु पर्यो, बिमु छ भनेपछि अङ्कित मूल्य निकाल्नको लागि यो माइनस छुट उता जाँदाखेरि के होला त, प्लस छुट होला होइन। अङ्कित मूल्य निकाल्नु पर्यो भने अलग अर्को साइडमा लगाऊ, माइनस छुट उता जाँदाखेरि प्लस छुट। सो अङ्कित मूल्यको सूत्र के होला, बिमु त यहाँ छँदैछ, यता आएर यो प्लस छुट होला। भनेपछि अङ्कित मूल्य बराबर चाहिँ बिमु यता आउँदाखेरि प्लस छुट होला, चाहिँ बिमु प्लस छुट होला होइन। यो यता आउँदाखेरि बिमु यहाँ छँदैछ, यो यता आयो प्लस भयो छुट, भनेपछि बिमु प्लस छुट भनेको अङ्कित मूल्य रहेछ। त्यसैले यहाँ लेखेको अङ्कित मूल्य भनेको चाहिँ बिमु प्लस छुट, ठिक छ। अब अङ्कित मूल्य चाहिँ हजुरलाई चाहिँ यहाँ निकाल्न भनेको छ, तर अङ्कित मूल्यको ठाउँमा जस्ताको त्यस्तै। अनि बिक्री अहिलेको लागि चाहिँ मैले बिक्री मूल्य बिमु पनि सेमै राखेको छु है, मैले किनकि मैले चाहिँ यहाँ छुटको सूत्र लगाउँदैछु है। छुटको सूत्र भर्खर पनि लगाएका थियौँ। छुटको सूत्र अङ्कित मूल्यको छुट प्रतिशत हुन्छ, किन यहाँ छुट प्रतिशतमा दिएको बेला चाहिँ हामीले चाहिँ यो छुटको सूत्र लगाउने पहिला त छुट बराबर चाहिँ हामीले के गर्यौँ त, अङ्कित मूल्यको छुट प्रतिशत सूत्र लेख्यौँ। त्यसपछि चाहिँ मान राखेको मैले अङ्कित मूल्यलाई अङ्कित मूल्यले लेखेँ बराबर विक्रय मूल्य भनेको चाहिँ हामीलाई थाहा छ, बिमु चाहिँ थाहा छ यति हो। सो हजुरले चाहिँ यहाँनिर चाहिँ मेचको चाहिँ अब के गर्नु होला, विक्रय मूल्य चाहिँ यो 2150 छ, यसको ठाउँमा 2150 राख्ने, प्लस अङ्कित मूल्य भनेको थाहा छैन निकाल्ने हो, त्यही भएर जस्ताको त्यस्तै को ठाउँमा गुणा, छुट प्रतिशत भनेको 14% हो, 14को 14, अनि प्रतिशतलाई हटाउन लागि 100ले भाग गरेको है। अङ्कित मूल्यको अङ्कित मूल्य छ। अब सजिलो प्रोसेस हो, एउटा यो बुझ्नुभयो भने पछि अरू अरू 7-8 नम्बरमा पनि सायद यस्तै प्रोसेस छ। सो हजुरले चाहिँ त्यहाँ पनि बुझ्नुहुन्छ। सो ध्यान दिनु होला है, यहाँबाट एकदमै सजिलो हो। हेर्नुहोस् अङ्कित मूल्य सेमै लेख्ने है। अनि यहाँनिर हेर्नु होला है, म सानसानो गरेर बुझाउँ त सजिलै बुझ्नुहुन्छ। हेर्नुहोस् है, 14लाई अमुसँग गुणा गर्ने, 14 इन्टु अमु, जस्तै 14 इन्टु एक्स 14 एक्स हुन्छ नि, 14 इन्टु एक्स 14 एक्स, त्यसै 14 इन्टु एक्स 14 इन्टु अमु 14 अमु है, 14 इन्टु अमु 14 अमु है, 14 अमु, 14 इन्टु अमु 14 अमु, ठिक छ। अनि अब त्यसपछि के गरेको भन्दाखेरि यसो हेर्नु है, यसमा चाहिँ हाम्रो यो तलपट्टि 100 छ। म हजुरलाई चाहिँ सजिलो तरिकाबाट ट्रिकबाट बुझाउँदैछु अहिलेको लागि। सो यसो तलपट्टि लस लिने हो, कुल मिलाएर खासमा त लस लिने हो, हजुरले पढिसक्नु पनि भएको होला क्लासमा, त्यही पनि हेरौँ। यसमा अर्को ट्रिक भनेको चाहिँ हेर्नु है, तलपट्टि चाहिँ यसको छ नि, यसको तलपट्टि केही छ भनेको यसको त हरमा लेखिएको छ 100, तर यसको तलपट्टि हरमा त केही पनि छैन। सो यसको चाहिँ छैन भने जसको तलपट्टि छैन त्यसलाई चाहिँ यो 100ले गुणा गर्ने उता, जस्तै यसको चाहिँ तलपट्टि जे छ, जस्तै यहाँ 100 छ भने 100ले यहाँ गुणा गर्ने, 100ले यहाँ गुणन गर्ने है। भनेपछि यो र यसको गुणा होइन, यसमा चाहिँ 100को गुणा गर्ने भनेको यो दुइटालाई 100ले गुणन गर्ने, यो इन्टु यो, यो दुइटालाई भन्दा पनि यो दुइटालाई गुणन गर्ने भनेको यसलाई चाहिँ 100ले गुणन गर्ने, यसरी 2150 होइन, यसलाई चाहिँ योसँग गुणा गर्ने 100सँग, ठिक छ, गुणा गर्ने हो, 100सँग गुणा गर्ने। गुणन गर्दाखेरि चाहिँ हाम्रो यो कति आउँछ त 2,15,000 आउँछ होइन। सो योलाई योसँग गुणन गर्दाखेरि 2,15,000 हुन्छ, जुनलाई मैले यहाँ लेखेको छु, ठिक छ। यो वाला हेर्नुहोस् त यहाँ छ है, प्लस 14 इन्टु आमो 14 आमो। मैले के भन्न खोजेको भन्दाखेरि यसको गुणा यहाँ गर्नु होला, यसको गुणा यहाँ गर्दाखेरि यति हुन्छ, अनि योलाई चाहिँ केही पनि गर्ने होइन, यो दुइटालाई आपसमा गुणा गर्ने, 14 इन्टु आमो 14 आमो। अनि त्यसपछि पुरैमा लाइन तान्ने, हजुरले यहाँसम्म गुणा गर्नुभयो भने यहाँसम्म लाइन तान्नुहोस्, भनेपछि के गर्ने, यो पुरैमा लाइन तानेर तलपट्टि के गरिदिने, यो 100 लेखिदिने, ठिक छ। त्यसपछि अङ्कित मूल्यको अङ्कित मूल्य छ, अनि यहाँ गुणामा यहाँनिर त अब यहाँ हेर्नु है, त्यसपछि मैले यो 100 कहाँबाट ल्याएँ त, अब यो भागमा भएको 100 अर्को साइडमा जाँदाखेरि केमा जान्छ, गुणामा जान्छ, भनेको गुणा हुने हो, भनेको यो यतापट्टिको वाला उता जाँदाखेरि गुणन हुन्छ। सो 100 इन्टु अमो 100 अमो, अनि यो यतापट्टि सेम छ। त्यसपछि मैले उतापट्टि के गरेको छु अहिले बुझाइदिन्छु है।
यो मैले सेमै राखेको छु। हेर्नुहोस् है, यहाँ 100 अमो छ नि, अनि यो प्लस 14 अमो छ। अमो अमो एक ठाउँमा राख्नुपर्छ, एक ठाउँमा राखेको हिसाब गर्नको लागि। सो यहाँ 14 अमोलाई चाहिँ अर्को साइडमा जाँदाखेरि के हुन्छ त? माइनस 14 होला, किनकि प्लस 14 अमो अर्को साइडमा जाँदाखेरि माइनस 14 हुन्छ। सो 100 अमोमा के गर्ने, यो उतापट्टि जाँदाखेरि माइनस हुन्छ अनि 14 अमो घटाउने। 100 अमोमा चाहिँ यसलाई अर्को साइडमा लगेर माइनस हुन्छ, त्यसपछि 100 अमोमा यसलाई चाहिँ अर्को साइडमा लगेर घटाउने, 100 अमोमा चाहिँ घटाउने 14 अमो। त्यही भएर चाहिँ यहाँ 100 अमो माइनस 14 अमो बराबर 2,15,000। 100मा चाहिँ 14 घटाउँदाखेरि 86 हुन्छ। त्यसपछि यो 2,15,000। त्यसै अङ्कित मूल्य निकाल्नु छ भने यो 86 त यहाँ गुणामा हुने हो, गुणामा भएको चाहिँ अर्को साइडमा लाग्दाखेरि भागमा जान्छ। सो यसलाई चाहिँ के गर्ने, यसले भाग गर्ने है। अब भाग गर्दाखेरि हैन, यसलाई चाहिँ यो 86 ले भाग गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कति आउँछ त? 2500 रुपियाँ चाहिँ अङ्कित मूल्य रहेछ है त त्यो मेचको। त्यही खमा पनि सेम यस्तै प्रोसेस हो, हजुरले मजाले बुझिहाल्नुहुन्छ। त्यही पनि म सम्झाउनु चाहिँ एक क्वेसन अझै सम्झाइदिन्छु, ठिक छ। अरू सेम छ है प्रोसेस, फेरि नसम्झ हजुरले त सबै सम्झाउनु भएन विद्यार्थी भाइ बहिनीहरू, त्यसै सब कुराहरू सम्झाउँदाखेरि अनि फरक कुराहरू त म सम्झाइरहेको हुन्छु है, त्यही पनि सेमै छ। मैले यति हजुरलाई सम्झाएँ, अब डाइरेक्ट म अर्को क्वेसनमा जान सक्थेँ, त्यही पनि म यही क्वेसनको यो एउटा क्वेसन चाहिँ हजुरलाई बुझाउन गइरहेको छु। सो हजुरले चाहिँ यो क्वेसन राम्रो हेर्नुभयो भने अरू क्वेसन पनि मजाले बुझिहाल्नुहुन्छ, केही अगाडि डाउट छ भने यसमा क्लियर हुन्छ। फेरि म सबै बुझाउनतर्फ गयो भने 2-3 घन्टाको भिडियो बन्छ, अब त्यति धेरै भिडियो, त्यति लामो भिडियो हजुर पनि हेर्नुहुन्न, त्यही भएर चाहिँ अलिकति यहाँनिर चाहिँ हजुरले बुझिहाल्नु होला। यहाँनिर चाहिँ हेरौँ भने चाहिँ ख नम्बरमा पनि हामीलाई सारी छ, सारीको अङ्कित मूल्य नै निकाल्ने हो। सो अङ्कित मूल्य निकाल्न लागि अङ्कित मूल्यको सूत्र बिमो प्लस छुट लगाउने, अमु सेम राख्ने, बिमो पनि सेम राख्ने, प्लस पनि सेम गर्ने, छुट भनेको छुटको सूत्र लगाउने चाहिँ अङ्कित मूल्यको छुट प्रतिशत हुन्छ। यो सेम छ। बिक्री मूल्य होइन, विक्रय मूल्य चाहिँ हाम्रो यहाँनिर हेर्नुहोस् त, यो सारीको विक्रय मूल्य 1360 छ अनि छुट 20% दिएको रहेछ। त्यही भएर चाहिँ यसको ठाउँमा चाहिँ 1360 राख्ने, प्लस अङ्कित मूल्य भनेको सेम, को ठाउँमा गुणा, छुट कति प्रतिशत हो, 20% हो। यो सेम छ, यो सेम छ, यो सेम छ, यो सेम छ, अनि यहाँ 20 को पनि सेम छ, प्रतिशतलाई हटाउनको लागि 100ले भाग गरेको, यो सेम छ। त्यसपछि अगाडिको जस्तै है, ध्यान दिनु, यहाँनिर गल्ती हुने, 20 को गुणा अमुसँग 20 इन्टु अमु 20 अमु, अनि योलाई के गर्ने भन्दाखेरि यो 100सँग गुणा गर्ने है, यसमा चाहिँ यसको 100 को गुणा गर्ने, योलाई चाहिँ 100सँग गुणन गर्दाखेरि चाहिँ के हुन्छ, यो इन्टु 100 गर्नु होला, यति आउँछ। 20 इन्टु अमु त 20 अमु सधैँ छ। अनि योलाई यसको गुणा यहाँसम्म गर्नुभयो भने पुरैमा लाइन तान्नुहोस्, पुरैमा लाइन तान्नुहोस्, तल 100 लेख्नु होला, ठिक छ। त्यसपछि भागमा भएको 100लाई अर्को ठाउँमा लगेर गुणा गर्नु, सो 100 इन्टु अमु 100 अमु, यो सेमै छ। त्यसपछि यो 20 अमुलाई अर्को साइडमा लगेर घटाउनुपर्छ, 100 अमुमा चाहिँ के गर्ने, प्लस अमु प्लस 20 अमुलाई अर्को साइडमा लगेर माइनस लेख्ने 20 अमु, यो सेमै छ। 100 अमुमा 20 अमु घटाउँदाखेरि 80 अमु, यो सेमै छ। अमुको अमु गुणामा भएको 80लाई चाहिँ अर्को साइडमा लगेर के गर्ने, भाग गर्ने, सो यो सेम लेख्ने, 1,36,000लाई के गर्ने त, यो 80ले यतापट्टि ल्याएर भाग गर्ने। सो अङ्कित मूल्य भनेको चाहिँ यसले भाग गर्दाखेरि चाहिँ कति आउँछ रु 1700 आउँछ। भनेपछि 1700 रुपियाँ चाहिँ सारीको अङ्कित मूल्य रहेछ। बुझ्नुभयो? सजिलो थियो नि है विद्यार्थी भाइ बहिनीहरू। ल विद्यार्थी भाइ बहिनीहरू, यदि अहिलेसम्म हजुरले मैले पढाएको सबै कुराहरू बुझ्नुभयो है, मन परिरहेको छ भने हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, किनकि हजुरको एउटा प्यारो कमेन्टले म त्यहाँबाट धेरै मोटिभेसन लिन्छु अनि त्यो मोटिभेसनले गर्दाखेरि म हजुरको लागि यस्तै भिडियोहरू डेली अपलोड गर्ने ट्राई गर्नेछु। सो हजुरले चाहिँ छिटो छिटो गएर भिडियोलाई लाइक गरिदिनुहोस्, गर्नु भएन जानु भएन है लाइक गर्न, ल जानुहोस् जानुहोस्, छिटो जानुहोस् छिटो जानुहोस्, अहिले नै हजुरले चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला अनि एउटा मेरो लागि प्यारो कमेन्ट गर्नु होला। म यति मेहनत गरेर हजुरको लागि भिडियो बनाउँछु, सो भिडियोलाई अहिले पज गरेर एउटा मेरो प्यारो लागि त कमेन्ट हजुर गरिहाल्नुहुन्छ। सो हजुरले छिटो छिटो गएर मेरो लागि एउटा प्यारो कमेन्ट गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबभन्दा मेन इम्पोर्टेन्ट त त्यही हो त, हाम्रो मेम्बर बन्नु परेन फ्यामिलीको। सो हजुरलाई चाहिँ हाम्रो फ्यामिलीमा जोइन हुनुको लागि त हाम्रो यो फ्यामिलीको सब्सक्राइब बटन चाहिँ थिच्नुपर्ने हुन्छ कि। सो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्न चाहिँ नभुल्नु होला है त। अब विद्यार्थी भाइ बहिनी, प्लस म हजुरको लागि यो वर्षभरि धेरै भिडियोहरू ल्याउँदै गर्नेछु अनि प्लस हजुरको इक्जाममा आउन सक्ने केही इम्पोर्टेन्ट क्वेसन पनि हजुरलाई भन्नेछु, प्लस केही मोडल क्वेसनको पनि सोल्युसन ल्याउनेछु। सो सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला, अहिले नै गएर सब्सक्राइब गरेर राख्नुहोस्। म हजुरलाई 8 क्लासमा म्याथमा A+ निकाल्न 100% हजुरलाई हेल्प गर्नेछु। सो हजुरले क्वेसन नम्बर गमा हेर्नुहोस् त, यता क्वेसन नम्बर गमा पनि हजुरले अब सेम प्रोसेस हो है। क्वेसन नम्बर गमा पनि हजुरले यसरी मजाले हेर्नु होला, अहिलेको जस्तै क्वेसन नम्बर ख अनि क नम्बर जस्तै गरेर बनाएको सेम प्रोसेस हो। हजुरले हेर्नुहोस्, भिडियो पज गरेर मजाले बुझिहाल्नुहुन्छ। त्यस्तै घ नम्बरमा पनि हजुरले मजाले हेर्नुहोस्, सेम प्रोसेस हो, फरक छैन, फरक भए म बुझाइहाल्थेँ है, सेम यस्तै गर्ने हो। सो ङ नम्बरमा पनि हजुरको यहाँ सेमै हुने हो। सो हजुरले चाहिँ बुझिहाल्नुहुन्छ भन्ने मलाई विश्वास छ। सो मैले चाहिँ यसलाई चाहिँ हजुरमै छोडिदिएँ है, हजुरको लागि हजुरले बुझिहाल्नुहुन्छ, सेम छ। अब क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा दिएको अङ्कित मूल्य र विक्रय मूल्यको आधारमा छुट प्रतिशत निकाल। यसमा चाहिँ छुट प्रतिशत निकाल भनेर भनेको छ।
अब हेर्नुहोस् है, अब हाम्रो चाहिँ यहाँ विभिन्न सामग्रीहरू दिएको छ, जस्तै आइरनको अङ्कित मूल्य दिएको छ रु 1800। अनि यसमा चाहिँ यो चाहिँ यति अङ्कित मूल्य रहेछ, बेचिएको कतिमा रहेछ त 1530मा। पसलेले चाहिँ भन्नको लागि चाहिँ यति भनेछ ग्राहकलाई, तर बेच्दाखेरि चाहिँ यतिमा बेचेछ भनेपछि छुट प्रतिशत निकाल। अब पहिला छुट निकालौँ, त्यसपछि प्रतिशत निकालौँला, कति प्रतिशत हो त्यो छुट भनेको। अब त्यसपछि हामीले अब के गर्नु पर्यो, छुट प्रतिशत निकाल्नको लागि अब हामीले चाहिँ सुरुमा चाहिँ छुट निकालौँ, रुपियाँमा निकालौँ, कति रुपियाँ छुट दिएको त। अब यति आइरनको अङ्कित मूल्य थियो होइन, यति अङ्कित मूल्य भएको आइरन यतिमा बेचियो भने कति छुट दियो त। सो अब चाहिँ यहाँ छुट रकम निकालौँ। छुट रकमको लागि हामीलाई थाहा छ अङ्कित मूल्य माइनस बिमु हो, यो हजुरलाई थाहा छ होला है। अब थाहा छैन भनेपछि मैले अगाडि नै भनिसकेको छु, हजुरले चाहिँ बुझिहाल्नुहुन्छ। जस्तै यसैमा हेर्नुहोस्, म यहाँ छुट सूत्र बनाएर देखाउँछु। हजुरले चाहिँ छुट निकाल्नु पर्यो भनेपछि यो छुटलाई यता लग्ने होइन, हेर्नुहोस् यता उता के हुन्छ त, यो माइनस छुट त अर्को ठाउँमा जाँदाखेरि प्लस छुट भइहाल्यो होइन, छुट होइन, यो यता जाँदाखेरि बराबरको होइन, बराबरको यो बराबरको अर्को ठाउँमा जाँदाखेरि के भयो त, माइनस छुट यता गएर प्लस छुट भइहाल्यो। अब रकम लेख्नु भने छुट भनेको रकममै हो कि, अर्को ठाउँमा जाँदाखेरि प्लस छुट भइहाल्यो। के गरौँ, यसलाई चाहिँ उता लगाउँ, यसलाई चाहिँ यता ल्याउँ है त। अमु यहाँ छँदैछ, अमु जस्ताको त्यस्तै अङ्कित मूल्य, ठिक छ। यो प्लस बिमु अर्को ठाउँमा जाँदाखेरि माइनस विक्रय मूल्य भनेपछि छुटको सूत्र पनि हजुरले एउटा सूत्रबाट बनाउन सक्नुहुन्छ, तिनवटा सूत्रहरू, एउटा बिमुको, एउटा अमुको, एउटा छुटको। छुटको सूत्र के रहेछ, अमु यहाँ माइनस छ भनेपछि यो प्लस छ भने अर्को ठाउँमा जाँदाखेरि माइनस हुन्छ। सो छुटको सूत्र के रहेछ त, अमु माइनस बिमु रहेछ, ठिक छ। त्यही भएर चाहिँ यहाँ छुट रकमको सूत्र के लेखेको, अङ्कित मूल्य माइनस विक्रय मूल्य। बुझ्नुभयो? सूत्र यसरी बनाउनु होला है, रट्नु भयो भने त भुलिहाल्नुहुन्छ, अथवा दिमागको प्रयोग गर्नु होला, कसरी छुट निकाल्नुको लागि के गर्नु पर्ला त्यसरी दिमागको प्रयोग गरेर पनि निकाल्न सक्नुहुन्छ। अब हेर्नुहोस्, छुट रकम भनेको चाहिँ हाम्रो चाहिँ यहाँ छुट रकम निकाल्नुको लागि अङ्कित मूल्य माइनस बिमु छ। सो अङ्कित मूल्य भनेको चाहिँ हाम्रो यहाँ कति आइरनको चाहिँ कति छ भन्दाखेरि 1800 छ। सो अङ्कित मूल्यको ठाउँमा 1800 माइनस विक्रय मूल्य भनेको चाहिँ यो छ 1530, यसको ठाउँमा चाहिँ 1530, यसमा यो घटाउँदाखेरि रु 270 हुन्छ भनेको छुट रकम कति रहेछ, रु 270 रहेछ है। फेरि हामीलाई त यहाँ छुट रकम भनेको होइन नि, छुट प्रतिशत भनेको। सो छुट प्रतिशतको लागि चाहिँ हजुरले के गर्नुपर्छ, एउटा नयाँ सूत्र आयो भर्खर है, यो सूत्र याद गर्नु पर्यो सुरुमा त। सो छुट प्रतिशतको लागि हजुरले के गर्नु पर्ला त, छुट रकमलाई चाहिँ अङ्कित मूल्यले भाग गर्ने, अब प्रतिशतमा लगाउनु छ भने यसलाई चाहिँ 100%ले गुणन गर्ने, ठिक छ। छुट प्रतिशत निकाल्नको लागि छुट रकम बाई अमु गुणा के त 100% है। यो सूत्र हो, याद गरिराख्नु होला। मैले जति पनि सूत्र आउँदैछु यो सबै सूत्रहरू हजुरले कापीमा टिप्नुहोस् है, उतार्नुहोस्। त्यसपछि चाहिँ यो छुट रकम भनेको चाहिँ हाम्रो यहाँ 270 छ, यति राख्ने। अङ्कित मूल्य भनेको यो यहाँ पनि छ है, 1800, 1800, अब यो जस्ताको त्यस्तै। अब योलाई चाहिँ हजुरले हिसाब गर्नुभयो भने 15% आउँछ है। हजुरले मजाले क्यालकुलेटरमा टाइप गर्नु होला, आन्सर आइहाल्छ। हेरौँ है त, यहाँ 270 छ, 270 अनि तलपट्टि यहाँ 1800, ठिक छ। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ गुणन गर्ने 100ले, ठिक छ, 15 आयो। अथवा हजुरले एकैचोटि टाइप गर्दा पनि हुन्छ है, 270 डिभाइडेड बाई यो 1800 इन्टु यहाँनिर चाहिँ 100, यति गर्दाखेरि यो 15 आउँछ। अब 15 आउँछ अनि यो प्रतिशत जस्ताको त्यस्तै प्रतिशत सार्नु होला। भनेपछि छुट कति रहेछ त, 15% रहेछ भनेर बुझ्न सक्छौँ, ठिक छ। अब ख नम्बरमा पनि सेम यस्तै हो, ग घ सबैमा सेम हो, ख क ख चाहिँ छैन, मैले मानेको है यो क यो ख ग घ हो भनेर। अब ख नम्बरमा टेलिफोन सेटको चाहिँ अङ्कित मूल्य दिएको छ 2500, यसमा चाहिँ यसलाई चाहिँ कतिमा बिक्री गरिएको रहेछ त, 2200मा, 2500 होइन, 2200, 2500को टेलिफोन सेट कतिमा बिक्री भयो त, 2200मा। 2500को 2200मा बिक्री भयो भने कति छुट पायो होला, 500, 200, कतिमा, 300 है। सो 300 छुट भयो नि है। अब यहाँ सुरुमा छुट प्रतिशत निकाल्नको लागि छुट रकम निकालौँ, त्यसको लागि अङ्कित मूल्य माइनस बिक्री मूल्य, यही सूत्र लगाएको, बिमु अमु माइनस बिमु। त्यसपछि चाहिँ यहाँनिर चाहिँ अङ्कित मूल्य भनेको चाहिँ रु 2500, अनि त्यसपछि बिक्री मूल्य भनेको चाहिँ 2200, यसमा यो घटाउँदाखेरि रु 300 रुपियाँ। रु 300 रुपियाँ चाहिँ के रहेछ, छुट रहेछ। अब छुट रकम चाहिँ थाहा भयो 300 रुपियाँ हो, तर यसलाई प्रतिशतमा लगाउनु पर्यो। त्यसको लागि छुट प्रतिशतको सूत्र छुट रकम बाई अमु इन्टु 100%। छुट रकम भनेको भर्खर थाहा भएका छौँ 300 रुपियाँ हो, अमु भनेको 2500, यो सेमै छ। अब यसलाई चाहिँ हिसाब गर्नु होला हजुरले 12% हजुरले मजाले पाउनुहुनेछ, ठिक छ। फेरि म क्यालकुलेटरमै देखाउँछु। 300 पहिला गुणा गर्दा पनि आन्सरै सेम आउने, केही फरकै पर्दैन, जस्तै हेर्नुहोस् गुणा गरेर पनि हुन्छ। अनि त्यहाँ तलपट्टि 2500ले भाग गर्दाखेरि चाहिँ 12 आउँछ। सो यो 12 भनेको चाहिँ के रहेछ त, छुट प्रतिशत, कति प्रतिशत छुट दियो त, 12% छुट दिएको रहेछ भनेर हामीले यहाँनिर बुझ्न सक्छौँ। त्यस्तै ग नम्बरमा पनि सेम हो मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यसमा पनि सेम प्रोसेस हो, हजुरले हेर्नु होला मजाले, भिडियो पज गरेर हेर्नुहोस्, सेम हो, हजुरले बुझिहाल्नुहुन्छ, ठिक छ।
बुझ्नुहुन्छ नि है। केही डाउट भयो भने कमेन्ट गर्नु होला, म कमेन्टमा रिप्लाई गर्नेछु हजुरको, अनि म हजुरको कमेन्टको पनि रिप्लाई गरिरहेको हुन्छु। सो हजुरले चाहिँ कमेन्ट गर्नु होला, म हजुरलाई चाहिँ रिप्लाई जरुर दिनेछु। अनि त्यस्तै घ नम्बरमा पनि सेम यस्तै गरेको, ङ नम्बरमा पनि सेम यस्तै गरेको, बुझिहाल्नुहुन्छ। ठिक छ, हजुर ज्ञानी हुनुहुन्छ, सो हजुरले बुझिहाल्नुहुन्छ। त्यस्तै ख, अब चाहिँ जाउँ 5 नम्बर पुगिसक्यौँ है त। अब क्वेसन नम्बर 5 मा है, अब इक्जाममा विशेष गरेर चाहिँ यसरी टेबल बनाएर आउँदैन है, जस्तै अहिले भर्खर टेबलवाला क्वेसनहरू चाहिँ यस्तो टेबल चाहिँ आउँदैन। अब चाहिँ यो टेबल आउँदैन भनेपछि यो टेबल आउँदैन भनेपछि अब यहाँ 5 नम्बरमा जस्तै यहाँ भाषा सोधेको छ नि त, यस्तो भाषा, यो भाषा जस्तै इक्जाममा चाहिँ क्वेसनहरू आइरहेको हुन्छ। सो भाषाको प्र्याक्टिस बढी गर्नु होला है त। त्यो टेबलमा चाहिँ सिम्पल सिम्पल कुराहरू लेखिएकै छ, तर यो टेबलमा चाहिँ यो भाषामा चाहिँ अब फेरि अप्ठ्यारो नमान्नु होला, भाषामा झनै सजिलो हुने हो। सो यस भाषावाला क्वेसनहरू बढी आउँछ है त इक्जाममा, यो अब ध्यान दिनु होला। यो चाहिँ अब इक्जाममा चाहिँ आउन चाहिँ सक्छ, किनकि सजिलो क्वेसन छ, प्लस आउन सक्छ। हेरौँ है, इम्पोर्टेन्ट क्वेसन छ। यहाँ चाहिँ अब हामीलाई चाहिँ के भनेको छ क्वेसन पढौँ एकछिन। रु 250 अङ्कित मूल्य भएको किताबमा 12% छुट दिन्छ भने सो किताबलाई कति तिर्नु पर्ला? 250 को जुन अङ्कित मूल्य भएको जुन किताब छ त्यो किताबमा 12% छुट पाइन्छ भने कति तिर्नु पर्ला त? 250 मा चाहिँ के गर्ने, 12% छुटलाई घटाउनु पर्यो। त्यसको लागि पहिला हामीले के गरौँ त, अब अङ्कित मूल्य हामीलाई के सोधेको भन्दाखेरि सुन्नु है, ध्यान दिएर बुझ्नु होला। अङ्कित मूल्य दिएको छ, छुट पनि दिएको छ, तर प्रतिशतमा छ, केही प्रब्लम भएन भने अब हेर्नुहोस्, यति पर्ने किताब 12% छुट दिएर के हुन्छ? छुट दिएपछि के हुन्छ? बिक्री हुन्छ नि। हो, त्यो बिक्री मूल्य निकाल, बिक्री मूल्य निकाल भनेको। सो किताबलाई कति तिर्नु पर्ला भनेको त्यो तिर्नुपर्ने मूल्य अथवा भनेको चाहिँ यहाँ पसलेले बेच्छ भनेपछि बेच्दाखेरि कति तिर्नु पर्ला हामीले, भनेपछि यहाँ बिक्री मूल्य बिमो निकाल भनेको। सो अब किताबको बिक्री मूल्य निकाल्ने सूत्र हामीले सुरुमै सिकिसक्यौँ, अङ्कित मूल्य माइनस छुट हुन्छ। सो अङ्कित मूल्य भनेको अङ्कित मूल्यले के, किनकि यहाँ छुट त यहाँ रकममा छैन, प्रतिशतमा छ। सो पहिला छुटलाई यहाँ प्रतिशतबाट हामीले चाहिँ रकममा निकाल्नुपर्छ। सो पहिला चाहिँ हामीले के गर्ने, छुटको ठाउँमा छुटको सूत्र लगाए भनेको त्यो भने चाहिँ प्रतिशत दिएको बेला चाहिँ के हुन्छ, छुटको सूत्र अङ्कित मूल्यको छुट प्रतिशत, जुन मैले अगाडि पनि हजुरलाई भनिसकेको छु। सो अङ्कित मूल्य अब मान राखौँ है त। अङ्कित मूल्य कति हो? रु 250, यसको ठाउँमा 250 माइनस यो अङ्कित मूल्य भनेको त्यही 250 को ठाउँमा गुणा, छुट भनेको चाहिँ हेर्नु त 12% छ। सो छुटको ठाउँमा चाहिँ 12%, यो सेम छ, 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 प्रतिशतलाई हटाउनको लागि भाग गर्ने सहीले, ठिक छ। अब यहाँ 250 को 250, यसलाई चाहिँ हिसाब गर्दाखेरि 30 रुपियाँ हुन्छ, 250 मा 30 रुपियाँ घटाउँदाखेरि 220 रुपियाँ हुन्छ। सो किताबलाई चाहिँ रु 220 तिर्नु पर्ला भनेर यहाँनिर भनिदियो, ठिक छ। बुझ्नुभयो? यो बुझ्नुभयो भने पनि मजाले बुझिहाल्नुहुन्छ, किनकि सेमै छ। हेर्नुहोस् त, एउटा ज्याकेटको अङ्कित मूल्य कति छ? 2250 छ। यदि पसलेले उक्त ज्याकेटमा 8% छुट दिन्छ होइन, अनि छुटमा चाहिँ बिक्री गर्छ भने उक्त ज्याकेट किन्न कति रुपियाँ तिर्नु पर्ला भनेर भनेको छ। यहाँ ज्याकेटको चाहिँ हामीले चाहिँ बिमो निकाल्ने हो, कतिमा बेचिन्छ त्यति नै तिर्ने हो नि त। सो ज्याकेटको बिक्री मूल्य निकाल्ने, त्यसको लागि अङ्कित मूल्य माइनस छुट सूत्र लगायौँ, अङ्कित मूल्य सेम छ, माइनस छुट चाहिँ यहाँ प्रतिशतमा भएको लागि पहिला भएकोले हामीले चाहिँ पहिला यसलाई रकममा बदल्नको लागि चाहिँ छुटको सूत्र लगाउनु पर्यो, अङ्कित मूल्यको छुट प्रतिशत। सो अङ्कित मूल्यको ठाउँमा अब हामीले के गरौँ, मान राखौँ। अङ्कित मूल्य चाहिँ कति हो? 2250 हो। सो यसको ठाउँमा 2250 राख्यौँ, माइनस अङ्कित मूल्य भनेको 2250 को ठाउँमा गुणा छुट प्रतिशत भनेको 8% हो। यो सेम छ, यो सेम छ, यो सेम छ, यो पनि सेम छ, प्रतिशतलाई हटाउनलाई सहीले भाग गरेको, यो सेम छ। यसलाई हजुरले क्यालकुलेटरमा टाइप गर्नु होला, रु 180 आउँछ। सो 180 चाहिँ यसमा घटाउँदाखेरि चाहिँ रु कति हुन्छ, 2070 रुपियाँ हुन्छ। सो यहाँनिर चाहिँ त्यो ज्याकेटलाई कति तिर्नु पर्ला त भन्दाखेरि रु 2070 रुपियाँ चाहिँ तिर्नु पर्ला भनेर यहाँनिर बुझ्न सक्छौँ, ठिक छ। सजिलो थियो नि। अब जाउँ क्वेसन नम्बर 6मा। अब क्वेसन नम्बर 6मा यदि 10% छुटमा किन्दा एउटा रङ्गीन टिभी सेटलाई रु 13,950 पर्यो हो, छुटमा किन्दाखेरि चाहिँ यति पर्यो भनेपछि यतिमा बेचिएको रहेछ नि त होइन, यति छुट दिएर यतिमा बेचिएको रहेछ भनेको यो के दिएको हामीलाई, बिमो दिएको, ठिक छ। अनि यहाँ छुट पनि दिएको छ प्रतिशतमा पर्यो भनेपछि सो टिभी सेटको अङ्कित मूल्य निकाल्नु पर्यो होइन, अङ्कित मूल्य कति होला, त्यसको लागि हामीले टिभीको अङ्कित मूल्य निकाल्नु पर्ने रहेछ। छुट चाहिँ दिएको छ 10%, बिक्री मूल्य छ भनेको यतिमा बेचिएको हो होइन, यति पर्यो भनेपछि यतिमा बेचिएको रहेछ, अनि त्यतिमा किने होला। सो यहाँ बिक्री मूल्य थाहा भयो 13,950 रुपियाँ। अब हामीलाई अङ्कित मूल्य निकाल्नु छ भने अङ्कित मूल्यको सूत्र लगाउने, अङ्कित मूल्य भनेको बिमो प्लस छुट हो। सो अब चाहिँ हामीले चाहिँ के गरिदिने त, अङ्कित मूल्यको ठाउँमा अङ्कित मूल्य, बिमो भनेको चाहिँ जस्ताको त्यस्तै, प्लस अब यहाँ छुट भनेको चाहिँ अब छुट चाहिँ प्रतिशतमा छ, प्रतिशतमा दिएको बेला त्यो अमुको छुट प्रतिशत सूत्र लगाउने है। अमुको ठाउँमा चाहिँ अब अमु नै लेख्यो, किनकि अमु त हामीलाई थाहा छैन होइन, अमु त थाहा छैन। सो अमुको ठाउँमा अमु, अब बिमो भनेको चाहिँ अब हामीलाई थाहा छ हैन, बिमो भन्ने चाहिँ यति हो बिक्री मूल्य चाहिँ। सो यसको ठाउँमा चाहिँ 13,950 प्लस अङ्कित मूल्य निकाल्ने हो, थाहा छैन, हजुरले एक्स मान्न पनि सक्नुहुन्छ माथि अङ्कित मूल्य, किनकि यहाँ अप्ठ्यारो हुन्छ भने यति दुईवटा अक्षर लेख्नुभन्दा एक्स लेख्न सजिलो मान्नुहुन्छ भने एक्स मान्न पनि सक्नुहुन्छ, मैले चाहिँ मानेको छैन है। कुन धेरै जसो केसमा एक्स पनि मानेर बनाएको हुन्छ। अङ्कित मूल्यको अङ्कित मूल्य, बिमो भनेको चाहिँ यति थियो, यसको ठाउँमा चाहिँ यो मान राखेको, यो सेमै छ, अङ्कित मूल्य थाहा छैन नि त, के लेख्ने जस्ताको त्यसरी लेख्ने, को को ठाउँमा गुणा, छुट प्रतिशत भनेको हेर्नुहोस् त कति 10% हो, 10लाई चाहिँ मैले जस्ताको त्यसरी लेखेँ, प्रतिशतलाई हटाउनलाई 100ले भाग गरेको, ठिक छ। अङ्कित मूल्य भनेको सेम छ। अब त्यसपछि मैले अगाडि हजुरलाई चाहिँ कति हो 3 नम्बर हो कि 4 नम्बरमा सम्झाएको थिएँ, के गरे यस्तै आएको थियो, यहाँ पनि अङ्कित मूल्य निकाल्नु थियो। त्यसको केसमा चाहिँ के गरेका थिएँ हेर्नुहोस् है, याद आउँछ हजुरलाई, 10 इन्टु अमो, यसलाई गुणा गरेको थिएँ मैले, 10 इन्टु अमो 10 अमो, अनि यसको तलपट्टि जुन 100 छ यसलाई यहाँ गुणा गर्ने, 100ले यहाँ गुणा गर्ने हैन, यो यसलाई यसै गुणा गर्ने, यसलाई यसले गुणा गर्दाखेरि चाहिँ यो दुईटाले गुणन गर्दाखेरि यति आउँछ, ठिक छ। यसो क्यालकुलेटरमा टाइप गर्नु होला अथवा के गर्नु होला हजुरले यति लेख्नु होला, ठिक छ। यति जुन यो जिरो एउटा जिरोसम्म लेख्नु होला, त्यसपछि दुईवटा जिरो छ भने दुईवटा जिरो थपिदिनु होला, ठिक छ, 0 0। त्यसपछि 10 इन्टु अमो 10 अमो। अब हजुरले चाहिँ यहाँसम्म गुणा गर्नुभयो भने हजुरले यहीँसम्म लाइन तान्नु होला, यहाँ यसमा चाहिँ के गर्नु होला, यो लाइन यहाँसम्म मात्र छ, यसलाई यहाँसम्म पुर्याउनु होला है यसमा। सो यहाँनिर चाहिँ यो जस्ताको यो गुणा यसलाई गुणा गर्दाखेरि यो भयो 10 इन्टु अमो 10 अमो। अब यहाँ पुरैमा लाइन तान्ने यतापट्टि है, माथि होइन, फेरि यहाँ लाइन तान्ने अनि 100 तल लेख्ने, अगाडि मैले सम्झाएकै छु हजुरलाई है। फेरि यहाँ भागमा भएको 100लाई चाहिँ उता लाग्दाखेरि गुणामा जान्छ 100, सो यहाँ गुणा गर्ने उता भनेपछि 100 इन्टु अमो 100 अमो, यो चाहिँ फेरि सेमै छ। त्यसपछि प्लस 10 अमो चाहिँ अर्को साइडमा जाँदाखेरि के हुन्छ त, माइनस 10 अमो हुन्छ हो। सो अमोको अमो, सो प्लस 10 अमो अर्को ठाउँमा जाँदाखेरि चाहिँ माइनस 10 अमो, यो सेमै छ। 100 अमोमा 10 अमो घटाउँदाखेरि 90 अमो, यो सेमै छ। अब यहाँ अमोको अमो गुणा भएको 90लाई अर्को ठाउँमा जाँदाखेरि भागमा जान्छ। सो यहाँ यसलाई चाहिँ 90ले भाग गर्दाखेरि चाहिँ टिभीको अङ्कित मूल्य कति रहेछ र 15,500 रहेछ। यो त हजुरले अगाडि नै प्रोसेस बुझिसक्नु भएको छ। सो हजुरले यो पनि बुझिहाल्नु भयो होला है, बुझ्नुभयो नि, बुझ्नुभयो होला है। अहिलेसम्म लाइक गर्नुभयो कि भएन? भएन है, धेरै विद्यार्थीले गर्नुभएको छैन। गर्ने जतिलाई त धेरै धेरै धन्यवाद, नगर्ने जति कहिले गर्नुहुन्छ। अब त भिडियो आधा पनि भइसक्यो। ल छिटो छिटो गएर चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट पनि गरिदिनु होला है। ल त्यसपछि क्वेसन नम्बर खमा पनि हामीलाई त्यही भनेको छ, 14% छुटमा किन्दै एउटा स्वेटरलाई चाहिँ यति पर्यो भने त्यो स्वेटरको अङ्कित मूल्य कति होला? अङ्कित मूल्य निकाल्ने हो, जे यहाँ गरेँ नि सेम प्रोसेस यसमा पनि गर्ने, हजुरले मजाले बुझिहाल्नुहुन्छ। यो हजुरले चाहिँ हेर्नु होला, भिडियो पज गर्नुहोस्, यो माथिको जस्तै गरेर चाहिँ मैले बनाएको हो। सो हजुरले बुझिहाल्नुहुन्छ। अगाडि पनि मैले यस्तै क्वेसनहरू सम्झाएकै छु, धेरै क्वेसनहरू सम्झाएको छु, हजुरले चाहिँ बुझ्नुहुन्छ, हजुरले चाहिँ पज गरेर हेर्नु होला है। अनि यसको आधा उत्तर चाहिँ यतापट्टि छ, यसलाई पनि पज गरेर मजाले हेर्नुहोस्, ठिक छ। ल क्वेसन नम्बर 7 मा जाउँ। अहिले क्वेसन नम्बर 7 मा एउटा पसलेले रु 1400 मा टर्च किनेछन् है। इक्जाममा आउने सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन है, सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ यो हो। यस्तै क्वेसनहरू छ अब हाम्रो यसमा 3वटा क्वेसन चाहिँ यस्तै दिएको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन है। फेरि यो क्वेसन चाहिँ बढी आउँछ अलिकति, अब विद्यार्थीहरू फेरि यो क्वेसन आयो भने चाहिँ अप्ठ्यारो मान्छन्, गल्ती गर्छन्, किनकि उनीहरूलाई प्रोसेस बुझ्दैन, क्वेसन बुझिँदैन राम्ररी। एकदमै सजिलो छ, फेरि अप्ठ्यारो चाहिँ छैन। हेरौँ के गर्ने। एउटा पसले रहेछ होइन, त्यो पसलेले चाहिँ टर्च चाहिँ किनेका रहेछन्। कतिमा किने त? रु 1400 मा किने होइन, 1400 मा किनेका रहेछन्। भनेपछि हामीलाई चाहिँ के थाहा भयो, मैले यहाँ तल पनि लेखेको छु, यो पनि सँगै सम्झाउँछु है। हामीलाई के थाहा भयो भन्दा टर्च चाहिँ कतिमा किनिएको रहेछ, क्रय मूल्य क्रमु थाहा रहेछ होइन, किनेको मूल्य भनेको क्रय मूल्य। सो क्रमु थाहा भयो, टर्चको क्रमु चाहिँ कति रहेछ, रु 1400 रहेछ। भनेपछि टर्च कतिमा किनिएको रहेछ त, क्रमु भनेको चाहिँ किनिएको मूल्य होइन, क्रमु क्रय मूल्य। सो टर्चको क्रमु चाहिँ कतिमा किनियो त, रु 1400 मा किनियो भनेपछि टर्चको क्रमु बराबर रु 1400। त्यस टर्चको अङ्कित मूल्य चाहिँ क्रय मूल्यको 40% बढी तोके। अब जुन अङ्कित मूल्य छ नि त्यो चाहिँ के गरिदियो त्यो पसलेले भन्दाखेरि जुन क्रय मूल्य छ, अङ्कित मूल्य क्रय मूल्यको 40% बढी तोके भनेपछि अब हेर्नुहोस् है, पसलेले त 1400 मा टर्च किनेर ल्यायो नि, 1400 मा किनेर ल्यायो भने 1400 मा त बिक्री गर्दैन, पसलेले त नाफा कमाउन खोज्छ होइन, त्यो त व्यापारी हो नि त, त्यो पनि त त्यसले पनि त के गर्न खोज्छ त, नाफा कमाउन खोज्छ है। नाफा कमाउनुको लागि अलिकति बढाइमा बेच्नु पर्ला नि त्यो बेला होइन, नाफा अथवा नोक्सान हुन्छ, सेम प्राइसमा त सायद नबेच्ला उसले, अलिकति फरक त गर्ला। त्यो त्यसको लागि चाहिँ उसले के गरिदियो भन्दाखेरि 40%ले के गरिदियो त बढाइदियो कि अलिकति। अब यहाँ 1400मा चाहिँ 1400मा 40% चाहिँ मूल्य बढायो भनेपछि अब कतिमा उसले चाहिँ अङ्कित मूल्य कति होला त भनेर भनेको। तर हेर्नु है, 40%ले बढी तोके भने त्यही भएर यहाँ वृद्धि गर्यो के, जुन क्रय मूल्य थियो नि त्यसलाई चाहिँ बढायो, वृद्धि गर्यो। सो यहाँ वृद्धि कति प्रतिशतले गर्यो भन्दाखेरि 40%ले गर्यो। त्यहाँ वृद्धि प्रतिशत भनेको 40%, ठिक छ। अनि यदि त्यसपछि के भयो भन्दाखेरि 40%ले त बढी तोके, अनि यदि पसलेले उक्त टर्चलाई 20% छुटमा बेचे, अब त्यो बढाइसकेपछि जति अङ्कित मूल्य भयो होला त्यो अङ्कित मूल्यमा चाहिँ के गरिदियो, 20% छुट दियो अनि चाहिँ बेच्यो भनेर भनेको छ, भाषा दिएको है त यतिसम्म। अब बुझ्नुभयो होला क्वेसनमा के के भनेको छ। यति चाहिँ यतिमा किनिएको थियो, यसमा 40%ले बढायो अनि चाहिँ अङ्कित मूल्य कायम गर्यो, त्यसपछि त्यो अङ्कित मूल्यमा 20% छुट दियो। अब क्वेसन नम्बर कमा चाहिँ हामीलाई चाहिँ उक्त टर्चको अङ्कित मूल्य कति होला भनेर भनेको छ। अङ्कित मूल्य निकाल्नु छ, औँ निकाल्नु पर्ने छ, ठिक छ। अङ्कित मूल्य निकाल्नु पर्यो भनेपछि अब के गर्ने त? यो क्वेसनमा चाहिँ फेरि विद्यार्थीहरूले चाहिँ गल्ती गर्ने चान्स बढी हुन्छ, ध्यान दिनु होला, एकदमै सजिलो छ। टर्च कतिमा किनिएको लेखिहाले, अङ्कित मूल्य कायम गर्नको लागि टर्चको अङ्कित मूल्य चाहिँ जुन छ क्रय मूल्यको 40%ले बढी तोके भनेर भनेको छ। सो अङ्कित मूल्य कति तोक्यो भन्दाखेरि 40%ले बढाएर तोक्यो। त्यही भएर अब हामीले टर्चको अङ्कित मूल्य निकाल्नु पर्यो भनेपछि के गर्ने भन्दाखेरि जुन क्रय मूल्य छ नि, क्रय मूल्यमा जोड्ने, के जोड्ने त 40% जोड्ने। कसको 40% त? क्रय मूल्यको 40%, क्रमको 40% होइन, क्रमको जुन वृद्धि गर्यो नि त वृद्धि प्रतिशतलाई जोडिदिने। त्यही भएर क्रममा के गर्ने, प्लस गर्ने, 40% हो नि त बढाएको, 40% भन्ने हो, तर 40% कसको हो त? यो 1400को 40% हो, तर 1400 भनेको त क्रम हो होइन, क्रमको 40% बढाएको उसले। त्यही भएर हामीले के गर्नु पर्यो, क्रमको चाहिँ जति पनि बढायो वृद्धि गर्यो, सो क्रमको वृद्धि प्रतिशतलाई जोडिदिने। त्यही भएर क्रममा 1400मा बढाएको उसले जोडेको हो, बढी भनेको घटी भनेको नि घटाउने, अब बढी नै तोक्छ, अब घटेर किन तोक्ला उसले। त्यही भएर चाहिँ क्रममा के गर्ने, प्लस गर्ने, 40% हो, 40% कसको भन्दाखेरि क्रमको हो, 1400को हो। त्यही भएर हामीले चाहिँ यो क्रममा प्लस गर्ने क्रमको वृद्धि प्रतिशत, ठिक छ। क्रम भनेको चाहिँ 1400 प्लस क्रम भनेको 1400 को भनेको यो सेम छ, यो पनि सेमै हो, किनकि यति नै थियो नि त, 1400 1400 को ठाउँमा गुणा वृद्धि प्रतिशत भनेको कति प्रतिशतले बढाएको थियो, 40%ले, यसको ठाउँमा चाहिँ 40%। यो सेम छ, प्लस पनि सेम छ, यो पनि सेम छ, यो पनि सेम छ, 40को 40 प्रतिशतले हटाउन लागि 100ले भाग गर्नुपर्छ। अब त्यसपछि चाहिँ धेरै विद्यार्थीले फेरि यहाँ पनि गल्ती गर्छन्, एउटा गल्ती त यहाँनिर गर्छन् कि बुझ्दैनन् क्वेसन के गरेको, मैले त बुझाउने प्रयास गरेको छु, आशा छ हजुरले बुझ्नुभयो होला, मैले त्यसो अप्ठ्यारो गरेको छैन, सजिलै तरिकाले बुझाएको छु, बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट गर्नु होला है। ल त्यसपछि चाहिँ धेरै विद्यार्थीले यहाँ के गल्ती गर्छन्, दिमाग अलिकति काम गर्दैन कि कुनै कुनै बेला चाहिँ होइन, अप्ठ्यारो हुन्छ नि त। सो अब यो सजिलो छ छन् त, तर विद्यार्थीहरूले धेरै जसो यहाँ प्लस है, यहाँ प्लस है, 1400 प्लस 1400 2800 हुन्छ, यो प्लस गरिदिन्छ, गल्ती भयो। मैले अगाडि सम्झाएको थिएँ, सुरुमा भाग गर्नु, त्यसपछि गुणा गर्नु, त्यसपछि प्लस, त्यसपछि माइनस, सानो क्लासमा बोर्ड मास भनेर हामीले पढेका थियौँ हो। त्यो यो अनुसार हामीले चाहिँ अब बनाउने हो। यसको लागि चाहिँ पनि फेरि अब प्लस त गर्नु भयो नि त, सुरुमा यति हिसाब गर्ने है, यतिको चाहिँ यहाँनिर चाहिँ यहाँ गर्नु होला, कति आउँछ यसको आन्सर क्यालकुलेटरमा टाइप गर्नु होला। योलाई चाहिँ के पनि नगर्ने, सेम राख्ने, प्लस पनि सेम। यसलाई हजुरले क्यालकुलेटरमा त्यहाँ टाइप गरेर बराबर थिच्नुहोस्, कति आउँछ, 560 आउँछ। यसमा चाहिँ यो जोड्दाखेरि चाहिँ कति हुन्छ त, अब 1400मा 560 जोड्दाखेरि चाहिँ रु 1960 हुन्छ। सो यहाँनिर चाहिँ अब टर्चको अङ्कित मूल्य कति कायम गरेको रहेछ त उसले चाहिँ 1960, टर्चको अङ्कित मूल्य चाहिँ रु 1960 रहेछ भनेर हामी यहाँनिर भनिदियौँ, ठिक छ। अब त्यसै यहाँनिर है, अब 40% बढी तोक्यो भने चाहिँ यति पुग्राएको रहेछ होइन त, 1400मा किनेर 40% बढाउनु भनेको यति हुनु रहेछ। अनि त्यसपछि चाहिँ जब बिक्री गर्ने पालो आउँछ तब चाहिँ 20% छुटमा चाहिँ बेचेको रहेछ। भनेपछि अब क्वेसन नम्बर बीमा के भनेको छ त, क्रेता भने चाहिँ किन्नेवाला होइन, अब जुन ग्राहक आउला नि त्यहाँ, हो त्यो ग्राहकले चाहिँ कति रुपियाँ छुट पाए भनेर भनेको छ। सो अब यहाँ हामीले चाहिँ यहाँ भनेको थियो छुट चाहिँ कति हो त, 20% हो। सो त्यही भएर चाहिँ यहाँ क्रेताले पाएको छुट भनेको 20% भइहाल्यो होइन। सो अब यहाँ क्रेताले पाएको हामीलाई चाहिँ छुट केमा सोधेको हेर्नुहोस् है, ध्यान दिनु होला, कति रुपियाँमा सोधेको, प्रतिशतमा त दिएकै छ। अब हामीले चाहिँ कति रुपियाँ भने चाहिँ रुपियाँमा निकाल्नु, यो निकाल्नु पर्यो। यसको लागि चाहिँ हामीलाई थाहा छ प्रतिशत दिएको बेला छुट निकाल्नु पर्यो, छुट रकम निकाल्नु पर्यो, रुपियाँमा निकाल्नु पर्यो भने हामीले छुटको सूत्र पढेका छौँ, अमुक छुट प्रतिशत अगाडि पनि पढेका छौँ होइन, त्यही सूत्र हो। सो अङ्कित मूल्य त भर्खरै थाहा पाएका छौँ हाम्रो यो 1960 हो। सो अङ्कित मूल्यको ठाउँमा 1960 को को ठाउँमा गुणा होइन, छुट प्रतिशत भनेको हेर्नुहोस् त 20% छ, लेखिहालेँ, यो जस्ताको त्यस्तै छ, यो पनि जस्ताको त्यस्तै छ, 20 पनि जस्ताको त्यस्तै छ। अनि यो यहाँनिर चाहिँ यो प्रतिशतले यहाँ प्रतिशतले हटाउनको लागि 100ले भाग गरेको, ठिक छ। त्यसपछि चाहिँ यसलाई हिसाब गर्दाखेरि चाहिँ कति आउँछ, रु 392 आउँछ। भनेपछि कति छुट पाएको रहेछ त, रु 392 रुपियाँ छुट पाएको रहेछ, ठिक छ, बुझ्नुभयो। ल त्यसै क्वेसन नम्बर ग, क्वेसन नम्बर गमा पसलेले कति रुपियाँमा उक्त टर्च बेचेछन् भनेर भने बेचेको रहेछ त? अब यति रुपियाँ पसलमा चाहिँ कुनै ग्राहक आयो भने उसले यति रुपियाँ भन्छ हैन, यति रुपियाँ भन्छ, यति रुपियाँमा उसले चाहिँ यति रुपियाँ छुट दिएर चाहिँ बेच्छ भनेपछि अब के गर्नु पर्यो? यसमा त यो घटाउनु पर्यो हैन। यो भनेको चाहिँ यो अङ्कित मूल्य, यो भनेको के हो? छुट हो। भनेपछि अङ्कित मूल्यमा के घटाउनु पर्ने रहेछ? छुट घटाउनु पर्ने रहेछ। अनि कतिमा बेचेको रहेछ थाहा भइहाल्छ। त्यो भनेको बिक्री मूल्य निकाल्दाखेरि के गर्नुपर्छ त? अङ्कित मूल्यमा होइन छुट रकम गर्नुपर्छ, यहाँ लेख्नुपर्छ, ठिक छ। यो त हजुरले बुझिहाल्नु भयो, अगाडि पनि पढेका छौँ। बिमुको सूत्र यो हो। त्यसै अङ्कित मूल्य भनेको यो 1960, यसबाट 1960 माइनस छुट रकम भनेको चाहिँ 392, यसमा यो घटाउँदाखेरि चाहिँ 1568 आउँछ। भनेपछि पसलेले चाहिँ यो 1568मा उक्त टर्च बेचेछन् भनेर भन्यौँ, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर घ ध्यान दिनु होला है। यो क्वेसन बुझ्नुभयो होला, यो पनि बुझ्नुभयो होला, यो पनि बुझ्नुभयो होला, यो तिनवटा बुझ्नुभयो भने अब हामीसँग दुईवटा क्वेसन यस्तै छ, यस्तै दुईवटा क्वेसन छ है, सेम यस्तै भाषा छ, सब कुछ यस्तै यस्तै छ, अनि प्रोसेस पनि सेमै नै हो। भनेपछि यस्तै तिनवटा क्वेसन, अब बाँकी दुईवटा क्वेसन, जम्मा तिनवटा थिए, तिनवटा मध्ये एउटा त यो भइहाल्यो, अब बाँकी दुईवटा छन्, दुईवटामा यो पहिलो, दोस्रो, तेस्रो, यो तिनवटा क्वेसन त सेम छ, चौथो पनि यस्तै छ, तर यसमा चाहिँ हाम्रो चाहिँ कति रुपियाँ नाफा भनेको छ, त्यसमा चाहिँ प्रतिशत सोधेको छ, त्यति फरक छ। मैले चाहिँ अब बाँकी दुईवटा क्वेसनलाई चाहिँ यो तिनवटा क्वेसन हजुरले बुझिहाल्नुहुन्छ, सेम प्रोसेसबाट बनाएको छु, यो चाहिँ हजुरले चाहिँ बुझाउँछु, यो चाहिँ हजुरलाई अब बाँकी दुईवटा क्वेसनमा बुझाउँछु। भन्नुको मतलब हेर्नुहोस् अहिले चाहिँ यहाँनिर हेर्नुहोस् है, अहिले हजुरसँग यहाँसम्म बुझ्नुभयो नि। अब घर नम्बरमा जाउँ। घर नम्बरमा चाहिँ पसलेले उक्त टर्चबाट कति रुपियाँ नाफा गरे पत्ता लगाउनुहोस् भने कति नाफा भयो त उसलाई चाहिँ नाफा भयो भएन। हेर्नुहोस् त उसले कतिमा किनेको थियो? 1400मा किनेको थियो, कतिमा बेचे? 1568मा बेचिँदैछ, भनेको बढीमै बेच्दैछ, भनेपछि यसलाई नाफा भएको छ। सो पसलेले कति नाफा गरेको रहेछ नि त? त्यो टर्चको चाहिँ अब हामीलाई कतिमा किनियो त? क्रमो थाहा छ रु 1400, बिक्री मूल्य पनि थाहा छ रु 1568 हुन्छ। नाफा निकाल भनेको छ, नाफा निकाल्ने सूत्र त हामीलाई थाहा छ नि त। नाफा भनेको के हो त? बिमो माइनस क्रमो हुन्छ। सो बिमो भनेको चाहिँ यो छ, मान राखेको बिमो ठाउँमा चाहिँ अब माइनसको माइनस क्रमो भनेको 1400 मान राखे, यसमा यो घटाउँदाखेरि रु 168 रुपियाँ आउँछ। 168 रुपियाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ टर्चको उसले के गरेछ, टर्चमा चाहिँ नाफा कमाएको रहेछ, ठिक छ। अब बाँकी दुईवटा क्वेसन छ नि, त्यसमा एउटा क्वेसनमा त नाफा नै सोधेको छ, एउटा क्वेसनमा चाहिँ नाफा प्रतिशत सोधेको छ। सो सजिलो छ, हेरौँ है त अब के गर्ने। त्यसपछि क्वेसन नम्बर जुन यो छ नि 8मा, यसमा पनि त्यही भनेको छ, एउटा मोबाइल चाहिँ यतिमा किनिएको रहेछ, त्यो मोबाइलको चाहिँ जुन अङ्कित मूल्य छ त्यो क्रय मूल्यको 30%ले बढी छ, अगाडि 40%ले बढाएको थियो, यसमा 30%ले बढाएको रहेछ। अनि उक्त पसलेले चाहिँ उक्त मोबाइललाई 20% छुटमा बेचेको छ भनेर छ। सो क नम्बरमा चाहिँ अङ्कित मूल्य निकाल्नको लागि त्यही हो, हामी चाहिँ अङ्कित मूल्यको लागि क्रममा चाहिँ के गर्नुपर्छ, यो 30% जोड्नुपर्छ, 21,000को 30% थियो भनेको क्रमको वृद्धि प्रतिशत जोड्नुपर्छ। त्यो गरेर चाहिँ हिसाब बनाएको हजुरले बुझिहाल्नुहुन्छ। रु 27,300 भनेको 21,000मा किनेको मोबाइललाई चाहिँ यतिमा उसले चाहिँ अहिले चाहिँ के गर्नु, अङ्कित मूल्य कायम गरेको छ, यति कायम गरेको छ। अब क्रेताले चाहिँ कति छुट रुपियाँ छुट पाएछ भने सो अब यहाँ 20% छुट दिएको थियो, सो छुट 20% भने छुट कति रुपियाँ पाए, छुट रकम निकाल भने त्यसको लागि छुटको सूत्र लगाएको यहाँनिर मैले छुटको सूत्र लगाएर चाहिँ यो कति रुपियाँ 5,460 रुपियाँ चाहिँ छुट पाएको रहेछ। त्यसपछि चाहिँ क्वेसन नम्बर गमा पसलेले कति रुपियाँमा उक्त मोबाइल बेचे भनेर भनेपछि बिक्री मूल्य निकाल्नु छ। सो यसमा चाहिँ यति रुपियाँ छुट दियो भने चाहिँ यसमा यो घटाउने हो, भनेको यो भनेको अङ्कित मूल्य हो। सो अङ्कित मूल्यमा यो छुट घटाउनुपर्छ। सो यहाँ मोबाइलको बिक्री मूल्य औँ माइनस छुट गर्ने हो, त्यो हिसाब गर्दाखेरि 21,000 यहाँ 600 सरी 840 रुपियाँ आयो। अब त्यो क्वेसन नम्बर घमा चाहिँ हामीलाई चाहिँ यसमा पनि प्रतिशत नै सोधेको रहेछ है। र यसमा पनि प्रतिशत सोधेको छ, यसपछि पछि पनि प्रतिशत नै सोधेको छ। हेर्नु है, योभन्दा अघिल्लो क्वेसनमा चाहिँ हामीलाई चाहिँ यहाँनिर नाफा कति रुपियाँ नाफा होइन, यति रुपियाँ नाफा प्रतिशत सोधेको छैन, कति प्रतिशत भनेको छैन, कति रुपियाँ भनेको छ। तर यसमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि कति प्रतिशत नाफा गरे भनेर भनेको छ। सजिलो छ, हेर्नुहोस् है। यसमा चाहिँ हामीले चाहिँ अब नाफा प्रतिशत निकाल क्लियर भनेको छ। सो नाफा प्रतिशत निकाल्नको लागि चाहिँ हामीले चाहिँ अब मोबाइलको कतिमा किनिएको थियो त, 21,000मा किनिएको थियो मोबाइल होइन। हेर्नु है, यो 21,000मा मोबाइल किनेको थियो, क्रय मूल्य त्यति थियो नि त। सो अनि चाहिँ बेचिएको कतिमा त, यतिमा बेचियो। सो नाफा प्रतिशतको लागि नाफा प्रतिशतको सूत्र थाहा हुनु पर्यो हजुरलाई, थाहा छ नि यो सूत्र, फेरि यो सूत्र याद गर्नु होला है। अब यो अहिलेसम्म कहीँ पनि लेखेको छैन यो सूत्र, यो सूत्र याद गर्नु होला है। अब नाफा प्रतिशतको सूत्र अहिले हजुरले चाहिँ क्लास 6 मै पढ्नु भएको यो सूत्र, 7 मा पनि पढ्नु भएको थियो, आशा छ हजुरले चाहिँ पढ्नु भएको थियो होला। यदि पढ्नु भएको थिएन, हजुरको सरले चाहिँ अलिकति एक्स्ट्रा पढाएन, किताबकै कुराहरू पढायो भने पनि हजुरले चाहिँ अब यो क्वेसन त क्लास यो 7मा त हजुरले पढ्नु भएको हो, सो 7मा त पढ्नु भएको थियो होला। सो याद गर्नु होला, पढ्नु नै भएन, यादै छैन भनेपछि केही पनि फरक परेन, अहिले याद गर्नु होला है, ठिक छ। ल अब यसमा चाहिँ मान मात्र राखेको, बिमो भनेको चाहिँ हेर्नुहोस् त यति छ, मान राखेँ माइनसको माइनस, क्रमु भनेको हेर्नुहोस् त यो छ, यसको ठाउँमा चाहिँ यो मान राखेँ। क्रमु भनेको त्यही फेरि क्रम भनेको 1000 नै हो, यो लेख्ने, यो सेमै छ। अब यसमा यो घटाउने हैन, 21,840मा 21,000 घटाउँदाखेरि 840 आउँछ, यो चाहिँ तल सेम छ, यो पनि सेमै छ। अब यसलाई चाहिँ यतिलाई हजुरले क्यालकुलेटरमा टाइप गरेर बराबर थिच्नुभयो भने 4% भने चाहिँ उक्त पसलले कति नाफा गरेको रहेछ त 4% नाफा गरेको रहेछ। ठिक छ। ल त्यसपछि अब क्वेसन नम्बर 9 मा पनि सेम यस्तै छ। रामहरिले चाहिँ एउटा कम्प्युटर चाहिँ यतिमा किनेका रहेछन् अनि त्यस कम्प्युटरको चाहिँ जुन अङ्कित मूल्य छ त्यो चाहिँ 30%ले बढी छ क्रय मूल्यको भनेछ, अनि 30%ले बढाएको रहेछ। अनि फेरि रामहरिले उक्त कम्प्युटरलाई चाहिँ 30% छुटमा बेचेको रहेछ भनेर क्वेसन छ। अब सेम अगाडिको जस्तै प्रोसेस हो यसमा पनि गर्ने। सुरुमा अङ्कित मूल्य निकाल भनेको छ, त्यही हो। अब त्यो अगाडिकै प्रोसेस हो, हजुरले बुझिहाल्नुहुन्छ। पज गरेर हेर्नु होला है, पज गर्नु होला अनि अगाडिको जस्तै गरेर हेर्नु होला। म यहाँ क्वेसन सहित देखाइदिन्छु, यति पज गरेर एकचोटि हेर्नुहोस् के के गरेको छ। सेम अगाडिको जस्तै क्वेसन नम्बर 7 क्वेसन नम्बर 8 मा जे गरे त्यस्तै हो है, सेम यसमा कति छुट पायो त्यो पनि सेम प्रोसेस, अगाडिको जस्तै प्रोसेस हो, यो पनि सेम यस्तै प्रोसेस हो। अब घ नम्बरमा हेरौँ एकछिन। घ नम्बरमा पनि हामीलाई चाहिँ क्वेसन त उस्तै सोधेको हो, तर हामीलाई चाहिँ यहाँनिर चाहिँ अनलाइन उक्त कम्प्युटरबाट कति प्रतिशत नाफा वा नोक्सान भयो पत्ता लगाऊ भने नाफा भयो कि नोक्सान भयो त्यो कति प्रतिशत भयो त्यो निकाल्नु छ। अब यहाँ हामीलाई सजिलो कसो छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि कतिमा किनिएको थियो थाहा छ होइन। हेर्नुहोस् त कतिमा किनेको थियो त 45,000मा किनेका थिए, कम्प्युटर चाहिँ 45,000मा किनेका छन्। अब कतिमा बेच्दैछन् त हेर्नुहोस् त, बिक्री मूल्य हामीलाई थाहा छ 40,950। ओहो यहाँ धेरै पैसा नोक्सान भयो जस्तो लाग्यो त मलाई त होइन। हेर्नुहोस् त 45,000मा किनेर 40,950मा भनेको कममा बेच्यो भने यहाँ त घाटा भयो नि त, नोक्सान भयो। सो अब हामीलाई चाहिँ यहाँनिर क्रय मूल्य थाहा भयो 45,000 थियो, कतिमा बेचेको थियो त्यो पनि थाहा छ 40,950। यहाँनिर हामीलाई के थाहा छ भन्दाखेरि यो कममा बेच्दै चाहिँ नाफा खानको लागि होइन, नाफा लिनको लागि त उसले के गर्नुपर्छ, जतिमा किनेको थियो 45,000मा किनेको थियो भने अलिकति बढीमा बेच्नु पर्यो नाफा खानको लागि होइन। 45,000भन्दा बढीमा बेच्यो भने त नाफा हुन्छ। सो नाफा त भएन किनकि यहाँ त 45,000भन्दा कममा बेचिएको छ। सो कममा बेचिएको छ भने यहाँ के छ त, बिमो के छ त कम छ, लेस छ होइन। बिमो is less than क्रमु होइन, बिमो चाहिँ के छ त सानो छ क्रमु भन्दा। त्यसो भएकाले होइन, बिमो is less than क्रमु भएकाले उनलाई उक्त कम्प्युटरबाट नोक्सान हुन्छ। अथवा हजुरले भाषामा पनि लेख्न सक्नुहुन्छ, बिमो चाहिँ क्रमु भन्दा कम भएकाले उनलाई चाहिँ उक्त कम्प्युटरबाट नोक्सान हुन्छ। ठिक छ, नोक्सान हुन्छ भनेर लेखिहालेँ। अब नोक्सान हुन्छ भने अब नाफा वा नोक्सान के भयो होइन, त्यसको प्रतिशत पत्ता लगाउनु चाहिँ कति प्रतिशत भयो। सो अब नोक्सान भएको छ भने नोक्सान प्रतिशत पत्ता लगाउने प्रोसेस त अगाडिको जस्तै हो, सेम हो। नोक्सान प्रतिशतको सूत्र लगाउनुपर्छ। सो नोक्सान प्रतिशतको सूत्र यो भइहाल्यो। ठिक छ। त्यसपछि चाहिँ अब यहाँ यसमा मानहरू राखेको, क्रमको ठाउँमा चाहिँ यो कतिमा किनेको थियो 45,000 माइनस बिमो भनेको यो 40,950, त्यो क्रमो भनेको त्यही क्रमो भनेको 45,000, क्रमको ठाउँमा 45,000, यो सेमै छ। अब यसमा यो घटाउनु होला 4,050 आउँछ। त्यसपछि चाहिँ यो तलपट्टि सेमै छ, यो सेमै छ। यसलाई हिसाब गर्दाखेरि 9%, कति प्रतिशत नोक्सान भयो, 9% नोक्सान भयो। नोक्सान हुनुको कारण के होला, किनकि यहाँनिर चाहिँ उसले चाहिँ छुट चाहिँ बढी दियो क्या, छुट चाहिँ कति 30% दियो होइन, धेरै छुट दिइदियो। छुट बढी दिएको कारण चाहिँ उसलाई चाहिँ यहाँ नोक्सान भयो, छुट अलिकति कम दिनु पर्थ्यो। ठिक छ। यहाँनिर हेर्नु है, वृद्धि त गर्यो उसले 30%, तर चाहिँ फेरि वृद्धि गरिसके पनि छुट पनि अलिक बढी दियो। अगाडि चाहिँ त्यो 20% कम कमै छुट दियो, यसमा चाहिँ अलिकति धेरै छुट दियो, 30% छुट दियो, त्यही भएर चाहिँ यहाँ घाटा भयो होइन। 5% 10% छुट दिएको भए त घाटा हुँदैन थियो सायद। ठिक छ। ल अब हामी चाहिँ लास्ट क्वेसन, क्वेसन नम्बर 10मा पुग्यौँ। क्वेसन नम्बर 10मा रहमानले एउटा सुटकेसको अङ्कित मूल्य रु 6,000 तोके। रहमानले चाहिँ अङ्कित मूल्य तोकेका रहेछन्, हामीलाई चाहिँ 6,000 रुपियाँ भनेर यहाँनिर थाहा भयो। ठिक छ। अनि यदि उनले 15% छुट दिएर चाहिँ बेच्दा उनलाई रु 500 नाफा भयो। नाफा पनि दियो 500 रुपियाँ, छुट पनि दियो 15%। 15% चाहिँ छुट दिँदाखेरि नाफा भएको छ 500 रुपियाँ। सो अब क्वेसन नम्बर कमा सोध्यो कति रुपियाँ छुट दिए त? ओहो कति सजिलो, छुट निकाल। ओहो ल हेरौँ है, हामीलाई थाहा छ छुट निकाल्ने सूत्र चाहिँ भर्खरै अगाडि पनि पढेका छौँ हामीले। छुट निकाल्नको लागि होइन 6,000मा 15% छुट दिएको हो नि त। सो अङ्कित मूल्यको छुट प्रतिशत निकाल्ने। सो छुट निकाल्नको लागि हामीले छुट रकम निकाल्नको लागि कति रुपियाँ भयो, रुपियाँ निकाल्नको लागि छुट निकाल्नको लागि हामीलाई सूत्र थाहा छ अमुको छुट प्रतिशत। सो अमु भनेको अङ्कित मूल्य भनेको यो हेर्नुहोस् त है, अङ्कित मूल्य कति छ त 6,000 रुपियाँ छ। सो अमुको ठाउँमा 6,000 रुपियाँ, को भनेको गुणा। अब छुट प्रतिशत भनेको चाहिँ हामीलाई थाहा छ कति प्रतिशत छुट दिएको 15%, यसको ठाउँमा 15%। 6,000को 6,000 छ, गुणा जस्ताको त्यस्तै 15 जस्ताको त्यस्तै प्रतिशतलाई हटाउँदाखेरि 100ले भाग गर्नुपर्छ। यसलाई हिसाब गर्दाखेरि रु 900 रुपियाँ हुन्छ है। कति रुपियाँ छुट दिएको रहेछ त 900 रुपियाँ छुट दिएको रहेछ। ठिक छ। ल त्यसपछि क्वेसन नम्बर खमा कति रुपियाँमा कम्प्युटर बेचे भनेर भने कतिमा बेच्यो त? अब 6000मा 900 रुपियाँ छुट दियो भने कतिमा बेचिएला त? अब हामीले चाहिँ कम्प्युटरको चाहिँ बिक्री मूल्य निकाल्नको लागि के गर्नुपर्छ? अङ्कित मूल्यमा छुट घटाउनु होइन, यसमा चाहिँ यो घटाउनु हो नि त, 6000मा 900 रुपियाँ घटाउनु पर्यो। त्यो भने 6000 भनेको अङ्कित मूल्य, 900 रुपियाँ भनेको छुट। यसरी सोच्नुभयो कसमा को घटाउनु पर्ला सोच्नुभयो भने सूत्र पनि बनिहाल्छ होइन। यसमा यो घटाउनुपर्छ, यो भनेको अङ्कित मूल्य, यो भनेको छुट। सो अङ्कित मूल्यमा छुट घटाउनुपर्छ बिक्री मूल्यको लागि, जुन हामीले अगाडि पनि पढेकै छौँ। अङ्कित मूल्यको निकाल्नको लागि अमु माइनस छुट, अमु भनेको 6000 रुपियाँ माइनस छुट भनेको 900 रुपियाँ, यसमा यो घटाउँदाखेरि रु 5100 रुपियाँमा बेचेको रहेछ कम्प्युटर, ठिक छ। त्यसपछि कम्प्युटर होइन है, कम्प्युटर लेखेको रहेछु मैले, कम्प्युटर होइन कि सुटकेस होइन, माथि त सुटकेस थियो नि, कम्प्युटर कहाँबाट आएछ? सायद अगाडिको वाला चाहिँ याद रहेको थियो मलाई, तर कम्प्युटर लेखेको छु। सुटकेस है, सुटकेस चाहिँ कतिमा बेचिएको रहेछ त? 5100 रुपियाँमा बेचिएको रहेछ, ठिक छ। ल त्यसपछि यता छ है। त्यसपछि क्वेसन नम्बर गमा चाहिँ रहमानले कति रुपियाँमा उक्त सुटकेस किनेका रहेछन्, कतिमा किनेको रहेछ त? अब यसको लागि चाहिँ कतिमा किनियो भन्दाखेरि हामीलाई के दिएको छ हेर्नु है, यहाँनिर चाहिँ हेर्नु है, यहाँनिर कतिमा बेचियो पहिला हेर्नु है, कतिमा बेचियो? 5100मा बेचियो। क्वेसनले के भनेको थियो भन्दाखेरि 6000 तोके, त्यसमा 15% छुट दिएर बेच्दाखेरि चाहिँ उनलाई चाहिँ 500 रुपियाँ नाफा भयो होइन। बेच्दा उनलाई 500 रुपियाँ नाफा भयो। कतिमा बेचिएको थियो त? 5100। 5100मा बेचेर उसलाई 500 रुपियाँ नाफा हुन्छ भने कतिमा किनेको थियो होला त? 5100मा बेचियो होइन, 5100मा बेचियो, 500 रुपियाँ नाफा नै भएको छ। कतिमा किनिएको रहेछ त? त्यसको लागि हामीलाई नाफा दिएको छ भने नाफाको सूत्र लगाउनुपर्छ। त्यसको लागि पहिला मैले लेखेँ नाफा कति रुपियाँ, 500 रुपियाँ। कतिमा बेचिएको थियो अहिले भर्खरै थाहा भयो, 5100मा बेचिएको थियो भने कति रुपियाँ चाहिँ कति रुपियाँमा किनिएको थियो, क्रम निकाल्नु छ, क्रय मूल्य निकाल्नु छ। सो अब नाफाको सूत्र लगाएपछि हामीले निकाल्न सक्छौँ सजिलै क्रम। सो यहाँ सूत्र लगायौँ, नाफा बराबर हामीलाई थाहा छ बिमो माइनस क्रम हुन्छ। सो बिमो माइनस क्रम, नाफा भनेको हामीलाई थाहा छ रु 500 हो, नाफा ठाउँमा रु 500। अब बिमो भनेको चाहिँ हाम्रो थाहा छ रु 5100 हो, माइनस क्रम भनेको निकाल्नु छ। सो अब यो अब हामीले चाहिँ के गरेको मैले भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ क्रम निकाल्नु छ नि त। क्रम केमा छ? माइनसमा छ। यसलाई प्लस बनाउनुको लागि मैले के गरेँ भन्दा यसलाई चाहिँ मैले यता लगेँ, यसलाई चाहिँ मैले यता लगेँ, सिट छाटेँ कि यो उता गयो यता गयो भनेर बुझ्नुहोस् होइन। यो माइनस क्रम अर्को साइडमा गएर यो हेर्नुहोस् प्लस क्रम भइहाल्यो, यो यहाँ सेमै छ। अनि यतापट्टिको यो प्लस 500 अर्को साइडमा गएर के भयो त? माइनस 500 होइन। यो उता गयो माइनस क्रम थियो, उता गयो प्लस क्रम, यो प्लस 500 यता आएर माइनस 500, यो सेम छ। क्रम भनेको चाहिँ कतिमा किनिएको रहेछ? 5100मा 500 घटाउँदाखेरि रु 4600मा किनिएको रहेछ। हजुरले अब सोच्न थाल्नुभयो कतिमा किनिएको थियो भने यो त हजुरले माइन्डमै हजुरले क्यालकुलेसन गरेर निकाल्न सक्नुहुन्छ, तर फेरि आन्सर आन्सर लेखेर फुल मार्क्स आउँदैन। त्यसको लागि हजुरले सूत्र प्रोसेस देखाउनु पर्ने हुन्छ, त्यो ध्यान दिनु होला है त। सो यहाँ त कतिमा बेचियो यो सबै सूत्रहरू लेख्नुपर्छ है त, सबै मानहरू राखेको देखाउनुपर्छ, हिसाब गरेर चाहिँ आन्सर पनि लेख्नुपर्छ। सो क्रय मूल्य भनेको कतिमा किनेको रहेछ त्यो सुटकेस? 4600मा किनिएको रहेछ, ठिक छ। क्वेसन नम्बर घमा रहमानलाई उक्त सुटकेसबाट कति प्रतिशत नाफा भयो भनेर भनेको छ। कति प्रतिशत चाहिँ नाफा भएको रहेछ? यो पनि इक्जाममा आउने क्वेसन हो है, इक्जाममा आउन सक्छ यस्तो टाइपको क्वेसनहरू। त्यो अहिलेको भर्खरको जुन 7 8 9 मा पढेको क्वेसन आएन भने यो क्वेसन इक्जाममा आउन सक्छ। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन नै हो, ठिक छ, हजुरले पढ्नु होला है। ल त्यसै क्वेसन नम्बर घमा चाहिँ कति प्रतिशत नाफा भयो भनेर भनेको छ। अब हामीले नाफा प्रतिशत निकाल्यो भनेको त्यसको लागि नाफा प्रतिशतको सूत्र थाहा छ हामीलाई चाहिँ। नाफा दिएको बेला यो सूत्र लगाउनुपर्छ, बिमो माइनस क्रमो, बिमो क्रमो दिएको बेला चाहिँ बिमो माइनस क्रमो लेख्नुपर्छ होइन, त्यसरी बनाउनु पर्थ्यो। अब हामीलाई डाइरेक्ट नाफा थाहा छ भने नाफा बाई क्रमो इन्टु 100%, यो नाफा प्रतिशतको दोस्रो सूत्र हो है। एउटा सूत्र हामीले अगाडि नै पढिसकेका थियौँ, बिमो माइनस क्रमो बाई क्रमो इन्टु 100%, एउटा चाहिँ यो सूत्र हो। यो पनि हजुरले याद गरेर राख्नु भएको होला, याद पनि छ होला, याद गर्नु होला न छैन भने है। यो सूत्र लगाए नाफा भनेको कति रुपियाँ नाफा भएको थियो हेर्नुहोस् त, 500 रुपियाँ नाफा भएको थियो। सो नाफाको ठाउँमा 500 रुपियाँ, क्रमो भनेको चाहिँ हेर्नुहोस् त क्रमो कति हो त, क्रमो कति हो भर्खरै निकालेछ, क्रमो भनेको 4600 हो। सो क्रमको ठाउँमा 4600, 100को 100 प्रतिशतको प्रतिशत। अब यसलाई हजुरले क्यालकुलेटरमा टाइप गर्नुभयो भने यति आउँछ, अनि यहाँ प्रतिशत जस्ताको त्यस्तै भनेपछि रहमानलाई उक्त सुटकेसबाट 10.869% नाफा भएछ भनेर यहाँनिर मैले यहाँनिर आन्सर निकालेँ, हजुरले भने निकाल्नु होला। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको यो भिडियो हजुरले मजाले बुझ्नुभयो होला। आजको यो भिडियो चाहिँ हजुरले चाहिँ बुझ्नुभयो। आजको क्वेसनहरू मैले धेरै क्वेसनहरू हजुरलाई भनेको छु, इक्जाममा आउन सक्ने क्वेसनहरू पनि भनेको छु। त्यो क्वेसनहरूलाई धेरैभन्दा धेरै प्र्याक्टिस गरिराख्नु होला, सूत्रहरू याद गर्नु होला। र आजको यो भिडियो मैले पढाएको कुराहरू सबै बुझियो, मैले पढाएको मनपर्छ भनेपछि हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला। अनि एउटा मेरो मोटिभेसन बढाउनुको लागि प्लस यस्तै भिडियो भविष्यमा चाहिन्छ हजुरलाई भनेपछि एउटा प्यारो कमेन्ट पनि गरिदिनु होला। अनि हाम्रो यो भिडियो छ नि त, हजुरको क्लासमा पनि सम्पूर्ण जति पनि साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबभन्दा इम्पोर्टेन्ट च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। र अर्को भिडियो, नेक्स्ट भिडियो हजुरलाई चाहिँ कुन एक्सर्साइजको चाहिने हो, कुन टपिकमा चाहिने हो हैन, त्यो हजुरले चाहिँ तल चाहिँ के गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.